हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, तपाईँ सम्मुख अहिले डाक्टर प्रकाश मेगी गुरुङ र मेरो तर्फबाट हार्दिक जय मसीह भन्न चाहन्छु, नमस्ते भन्न चाहन्छु।
जय मसीह, नमस्ते।
तपाईँहरू जहाँ आउनुभए पनि अहिले भने हामी अमेरिकाको राजधानी नजिकै
जर्मन टाउन भन्ने ठाउँमा।
जर्मन टाउन भन्ने ठाउँबाट तपाईँसँग गफ गर्न आएको छु। कति टाढा यहाँबाट?
लगभग हामी व्हाइट हाउसदेखिको लगभग 35 मिनटको ड्राइभ हो, धेरै नजिकै छौँ।
ए ए
र अब भनौँ वासिङटन डिसी एरियादेखि लिएर हाम्रो बाल्टिमोर, भर्जिनिया सबैको बिचमा पर्छ यो ठाउँ चाहिँ, एकदम सेन्ट्रलाइज छ, एकदमै बिचको ठाउँ पर्छ यो एरिया चाहिँ, एकदम बिचको ठाउँ हामीले चाहिँ बसेको छौँ।
ल हजुर। अनि उहाँसँग विशेष गरेर के कुरो गर्छौँ भने पहिलो कुरो उहाँ पास्टर सेवामा कसरी लाग्नुभयो, कति लामो समय रहनुभयो, त्यसपछि विस्वासीहरूले पास्टरलाई कसरी सहायता गर्न सकिन्छ, अनि उहाँको अहिलेको वर्तमान चुनौतीहरू के के छ, र उहाँले अहिले हाम्रो भइरहेका पास्टरहरूलाई अथवा उदाउँदै गर्नुभएका पास्टरहरूलाई अथवा सबै खाले पास्टरहरूलाई के उत्साह दिन चाहनुहुन्छ त्यो पनि हामी सुन्नेछौँ। यही विषयमा हामी छलफल गर्नेछौँ। तपाईँ आउनुभयो, तपाईँलाई धेरै धन्यवाद। अब भने हामी कुराकानीतिर लाग्छौँ। दाईको आफ्नो परिचय अलिकति भनिदिनुहोस् न, कुन ठाउँमा जन्मिनुभयो, कहाँ हुर्किनुभयो?
अच्छा हजुर, मेरो नाम प्रकाश मेगी गुरुङ।
हजुर,
म चाहिँ सङ्खुवासभा जिल्लाको मामलिङ गाविसमा वार्ड नम्बर 8 जरायटार भन्ने ठाउँमा जन्मेको हुँ। र त्यहाँ जन्म भएको मेरो चाहिँ अब 1974मा म जन्म भएर त्यहाँबाट म 1990मा चाहिँ त्यहाँ गाउँ छोडेर म अब परदेशतिर, अब हाम्रो गाउँघरको चलन त्यस्तै छ होइन, परदेश जाने, परदेशमा गएर घुम्ने, त्यो घुम्दै घुम्दैको क्रममा म सिक्किम, इन्डियाको सिक्किम पुगेपछि चाहिँ मैले 1994मा चाहिँ प्रभु ख्रिस्टलाई पाएको त्यहाँ।
1994।
हजुर।
ए हजुर। अनि त्यसपछि तपाईँ सिक्किममा कति वर्ष बस्नुभयो अनि यता कहिले आउनुभयो?
तपाईँको म 1992देखिको सिक्किम बसेर म 1997मा चाहिँ नेपाल फर्केको। 1997को नोभेम्बर महिनामा चाहिँ नेपाल फर्केर अनि मैले चाहिँ मामलिङमा सेवाकार्य सुरु गरेँ।
गुरुङको छोरो। अनि त्यसपछि 1992मा तपाईँले प्रभु येशू ख्रिस्टलाई आफ्नो जीवनको प्रभु बनाउनु भयो।
94मा।
ए 94मा प्रभु येशूलाई आफ्नो जीवनको प्रभु बनाउनु भयो। अनि तपाईँ अहिले पास्टर हुनुहुन्छ।
हजुर
अलिकति भनिदिनुहोस् न, यो कस्तो कस्तो रह्यो तपाईँ, यो कहिले कति लामो समयसम्म पास्टर बन्नुभयो, तपाईँको यात्रा कस्तो रह्यो?
हजुर। जब मैले 94मा प्रभुलाई मेरो मुक्तिदाता प्रभु भनेर मैले ग्रहण गरेँ, अनि त्योभन्दा अगाडिको जीवन मेरो एकदमै दर्दनाक जीवन थियो। यानि कि मैले चाहिँ धेरैपल्ट मृत्युलाई अँगाल्ने कोसिस पनि गरेको व्यक्ति हुँ र कतिपल्ट धेरै आत्महत्या गर्ने कोसिस पनि गरेको। इभन मैले बुक पनि लेखेको छु, मामलिङ टु अमेरिका। तपाईँले चाहिँ अनलाइनमा अथवा तपाईँले चाहिँ कतै हरेक बुक स्टोरहरूमा नेपालमा तपाईँले खोजेर पढ्न सक्नुहुन्छ। अमेरिकामा पनि मसँग उपलब्ध छ यदि चाहियो भने होइन। र अङ्ग्रेजीमा पनि हामीले बनाएका छौँ, त्यसमा मैले स्पष्ट रूपमा लेखेको छु। अनि त्यो एकदमै मेरो दर्दनाक जीवनमा जब मैले 1994मा प्रभुलाई मेरो मुक्तिदाता उद्धारकर्ता भनेर जब मैले विश्वास गरेँ अनि पानीको बप्तिस्मा लिएँ, त्यस पछाडि प्रभुले यति धेरै ठुलो जीवनमा आशिष गर्नुभयो। अनि त्यस्तै असल व्यक्तित्वहरूको साथमा जाने मौका पाएँ र मैले चाहिँ सिक्किमको तादुङ भन्ने ठाउँमा तादुङ क्रिस्चियन चर्चमा चाहिँ मैले चाहिँ मेरो युथ भनौँ सेवकाई त्यहाँबाट सुरु गरेको।
ए
मैले प्रभुले चाहिँ पाएको डाक्टर PM प्रधान, अहिले उहाँ चाहिँ सिक्किम हेल्थ डिपार्टमेन्टको चाहिँ उहाँ डाइरेक्टर हुनुहुन्थ्यो। अनि अहिले चाहिँ उहाँ चाहिँ के भन्छ सिक्किम गोर्खा जनजागरण सङ्घको अध्यक्ष हुनुहुन्छ अहिले उहाँ चाहिँ। त्यो काम अहिले उहाँ रिटायर भएर त्यता लाग्नुभएको छ।
ए ए
उहाँ विशिष्ट व्यक्ति हुनुहुन्छ, उहाँको धेरै 14-15 चर्च अहिले पनि छ। तर अहिले उहाँको मैले ग्रहण गरेर बप्तिस्मा लिएँ, तर त्यहाँबाट चाहिँ म तादुङ क्रिस्चियन चर्चमा मुभ भएँ भनौँ न। अनि पास्टर जुना गुरुङको अन्डरमा रहेर मैले चाहिँ युथको लगभग 2-2.5 वर्ष जस्तो मैले सेवा गरेँ। अनि तपाईँ त्यो युथमा पनि भएर म अलिकति छुट्टै गाउँमा गएर चाहिँ म चाहिँ सेवा गर्थेँ।
हजुर हजुर।
भनौँ लगभग 2 घन्टा हिँड्नुपर्ने, किन म पहाडमा मामलिङमा जन्मेको मान्छे है, अब उकालो ओह्रालो हिँड्ने सबै आदत भएको मान्छे, र मलाई गाउँमै पठाउनुहुन्थ्यो। म गाउँमा गएर चाहिँ म सेवा गर्थेँ। सेवा गरेर चाहिँ मैले धेरै त्यहाँ चाहिँ अब एउटा युथ पास्टरको रूपमा मैले काम गरिसकेपछि मैले धेरै दर्शनहरू प्रभुले मलाई दिनुभयो कि तिमी चाहिँ गाउँ फर्किनुपर्छ, होइन, तिम्रो आफ्नो गाउँलाई पहिला प्राथमिकता दिनुपर्छ, तिम्रो परिवारलाई प्राथमिकता दिनुपर्छ। किनभने बाइबलले नै हामीलाई भन्छ पहिला चाहिँ यरूशलेम, त्यहाँदेखिको जुडिया अनि सामरिया, त्यहाँदेखि वर्ल्ड अफ the संसारको कुना कुनासम्म जानुपर्छ।
भनेको यरुसलेम भनेको चाहिँ पहिला आफ्नो वरिपरि जन्मेको ठाउँ, अनि त्यसपछि अनि टाढा टाढा जाने।
आफ्नो जन्मेको गाउँ टाढा जाने।
अह।
अनि त्यो किसिमको मलाई मनस्थिति भइसकेपछि मलाई 1997मा धेरैपल्ट अब एउटा दर्शनहरू हुन्छन् होइन, एउटा मान्छेको विचारहरू हुन्छन्, मान्छेद्वारा बोलिन्छ। कोही बेला कोही बेला हामी एकदमै भन्छौँ के भन्छ, एउटा आत्मामा त्यो एउटा उत्साह बग्छ, इच्छा, उत्कट इच्छा हुन्छ। सबभन्दा ठुलो कुरो चाहिँ पास्टरीय सेवकाई गर्नुको लागि चाहिँ एउटा उत्कट इच्छा हुनुपर्दछ। कतिपय मान्छेले पास्टरीय सेवकाई कतिले रहरले गर्छन्, कतिले करले गर्छन्, छैन अब मैले गर्नै पर्छ भन्ने गर्छन् होइन र। कति कति मान्छेले चाहिँ यो अब म पास्टर बन्नु पाएँ भने अलिकति मलाई अलिकति सबैले इज्जत पनि दिन्छ कि सम्मान पनि भन्छन् कि पाउँछन् कि भन्ने किसिमले लाग्छन्।
अह। अह।
तर मेरो अन्दाजमा, मेरो हिसाबमा चाहिँ उत्कट इच्छा हुनुपर्छ कि प्रभुको सेवा गर्नको लागि म यो पास्टरीय कार्यमा चाहिँ म जानुपर्छ र यो पास्टरीय कार्य मैले गरिसकेपछि यहाँबाट मैले चाहिँ आशिष अरूलाई बगाउनुपर्छ।
अह।
हामी पास्टरहरूले चाहिँ मुखले प्रचार गर्नुभन्दा पनि पहिला चाहिँ आफ्नो जीवनले चाहिँ प्रचार गर्नु पर्दो रहेछ मेरो हिसाबले, मेरो अन्डरस्ट्यान्डिङमा होइन।
हजुर।
अनि
फेरि म अलिकति फर्केर जान चाहन्छु है।
हजुर,
भनेपछि तपाईँको बाल्यकाल चाहिँ तपाईँले दर्दनाक भन्ने शब्द प्रयोग गर्नुभयो, त्यसपछि त्यहाँबाट फेरि तपाईँले चाहिँ सडनली प्रभुलाई पाउँदाखेरि परिवर्तन भएको कुरो के हो?
एक्ज्याक्टली एक्ज्याक्टली
यो दर्दनाक भनेको अलिकति भनिदिनुहोस् न, कस्तो?
ओके। दर्दनाक भनेको कुरा यस्तो थियो, जब प्रभुले नपाउनुभन्दा अगाडि कोही पनि त्यसमा गाइडेन्स, मान्छेले चाहिँ एउटा लिडिङ गर्ने व्यक्ति हुन्छ नि, एउटा आफ्नो आत्मा पनि लिडिङ गर्ने आत्मा एउटा मान्छे हुन्छ, चाहे त्यसले प्रभुलाई पाएको होस् चाहे नपाएको होस्, हरेक मान्छेलाई गाइड गर्ने भित्र एउटा एकदम स्पिरिट हुन्छ, आत्मा हुन्छ।
अह। अह।
त्यो आत्मामा जसले चाहिँ मान्छेलाई लिड गर्दैन, ठिकसँगले लिड गर्दैन, ठिकसँगले सल्लाह दिँदैन, ठिकसँगले चाहिँ उसको आफ्नो बाटोमा हिँड्दैन, अनि त्यो बेलामा ऊ चाहिँ अब संसारको चिजहरूमा जाँड रक्सी खाने, अब जुन फटाई कामहरू गर्ने, जे जे संसारको मान्छेले गर्न नहुने अब नहुने भनेर भन्छन् र पनि त्यो कुरा गरिपठाउने, त्यो बाटोमा लागिसकेपछि अनि पुरा रक्सी खाएर अनि युवा अवस्थामा म 19 वर्ष 20 वर्षको उमेरमा
अह। भनेको त्यो उमेरमा चाहिँ तपाईँलाई एउटा चाहिँ मलाई नेतृत्व दिने मान्छे कोही छैन, जीवन खोइ के हो भन्ने किसिमको सोच, अनि त्यसपछि तपाईँले के पिउनुहुन्थ्यो?
छैन के हो सोच हो एक्ज्याक्टली। रक्सी पिउने, खैनी खाने, जब खैनी मुखमा खायो, खैनी फ्याँक्यो, फेरि सिगरेट तान्यो, सिगरेट फ्याँक्यो, फेरि खैनी चेप्यो।
अँ। हजुर। हजुर।
इभन म सुत्दाखेरि पनि खैनी चेपेर सुत्ने, अब निदाउँदाखेरि पनि खैनी चेपेर सुत्ने। अनि जब मैले चाहिँ एकपटक 1993को कुरा हो, मैले खोक्दाखेरि पनि पुरा कफमा नै पुरा रगत निक्लिन थालिसक्यो होइन। अब चाहिँ अब त्यो परिस्थिति भइसकेपछि मैले के सोचेँ भने अब काम गर्नु पनि नसक्ने हेर्नुहोस् अब, किनभने जाँड रक्सी खाएपछि मान्छेको जब हात खुट्टा काम्छ, अनि कामिसकेपछि अनि कहाँ छ साथीहरू जो अलिक कमाउँछ उसको साथमा जाने, अनि उसँगै हिँड्ने, अनि उसले दियो भने खाने, नत्र भने भोकै पनि बस्ने होइन।
ए।
अब त्यो किसिमको एउटा मान्छेको लाचार जिन्दगी के भन्दा, दर्दनाक भनेको अर्थात् लाचारको जिन्दगी
तपाईँको रगत पनि आउनु थालेको छ, अनि त्यसपछि काम गर्ने तागत पनि रहेन।
रहेन।
हजुर।
अनि त्यो परिस्थिति भएपछि अर्काको भरमा एउटा भतुवा भन्छ नि होइन, नेपालीमा एकदमै अर्को घरमा भतुवा लाग्ने, अब यदि उनीहरूले दियो भने खाने, नदियो भनेदेखि भोकै पनि सुत्ने।
हजुर। हजुर।
अनि त्यो भोकै सुत्दाखेरि मान्छेले जुन एउटा छटपट हुन्छ नि, पीडा हुन्छ नि, अनि त्यो परिस्थितिमा चाहिँ गएर अनि अब मर्ने भनेर चाहिँ कतिपल्ट टिस्टा खोला भन्छ सिक्किममा छ एक फेमस खोला, त्यहाँ चाहिँ गएर म फलानु भनेर चाहिँ कतिपल्ट मर्नु पनि कोसिस गरेँ,
टिस्टामा तपाईँ जानुहुन्थ्यो
जानु म मर्नु कोसिस गरेँ म।
भनेको तपाईँ कसरी बिहान जानुहुन्थ्यो कि दिउँसो जानुहुन्थ्यो कि कसरी?
अब जस्तै प्रायः जसो मान्छेले जब भोक हुन्छ नि बिहान, बिहानको भोक कस्तो साह्रो हुन्छ होइन, अनि जान्थेँ खोलामा गएर चाहिँ अब चाहिँ म यहाँबाट फलानेर मर्छु भनेर चाहिँ म ट्राई गर्थेँ।
अँ। अँ।
अनि फेरि भित्र एउटा आत्माले भन्थ्यो अझै त तँ केही बिग्रिसकेको छैन नि, एकछिन पक्न, बा गाउँमा उहाँ कतै कता खाना पाइहाल्छ कि जा फर्केर भन्थ्यो।
अँ।
अनि फेरि त्यो आत्माले भनेपछि फर्केर जान्थेँ कि घरमा
भनेपछि तपाईँ हिँडेर टिस्टा खोलासम्म जानुहुन्थ्यो, फेरि त्यहाँ पुगेपछि चाहिँ
जाने। अनि फेरि एउटा आत्माले भन्थ्यो नगर त फर्किए जा, गएर खाना पाउँछस् भन्थ्यो। फेरि फर्केर आएपछि नभन्दै खानेकुरा केही कुरा खानेकुरा पाइन्थ्यो है, त्यो किसिमको त्यसलाई चाहिँ त्यो त मतलब लगभग 1993 त मेरो त्यो मिजरेबल, एकदमै भनौँ दर्दनाक जिन्दगी बितेको 1993, किनभने 92सम्म त अलिअलि म काम गर्थेँ, त्यो कामले गर्दाखेरि अलिकति मलाई खानुको लागि सहायता हुन्थ्यो।
हजुर, कतिचोटि अभ्यास गर्नुभयो त्यो?
तर 93मा त्यो रक्सीले पुरै त्यो खैनी सिगरेट बिगरेटले पुरा गलाइसकेपछि चाहिँ 93मा चाहिँ एकदम शिथिल भयो शरीर, काम गर्न नसक्ने परिस्थिति भइसकेपछि चाहिँ अनि त्यो बेला चाहिँ मैले धेरैपल्ट एटेम्प गरेँ हो मर्नको लागि।
हजुर।
त्यो चाहिँ मेरो जिन्दगीको ठुलो सबभन्दा ठुलो अपराध हो।
अनि त्यसपछि तपाईँ फर्किएर चाहिँ अनि क्रिस्चियनसँग भेट भयो।
अनि 1994मा त्यो पनि क्रिस्चियनसँग भेट्नु नि एउटा अचम्म किसिमको जमर्को भयो क्या। मलाई एकदम कहिलेकाहीँ आफैलाई पनि हाँस पनि उठ्छ, अनि एकछिन प्रभुको एउटा योजना पनि म छक्क पनि पर्छु है। अब एक त मान्छे शिथिल भएको मान्छे, अनि अरूले कति अलिकति दिएको भरमा, अनि अब म त्यो सुतेको घर अझै पनि रहेछ। अस्ति म घुम्नु गएको थिएँ होइन, यो 2015मा गएको, त्यो घर हेर्नु कस्तो अचम्म, प्रभुको अचम्म, चारैतिर एकदमै ठुलो ठुलो बिल्डिङहरू, लगभग 6-7 तला 7 तलाको बिल्डिङहरू बनेको छ, बिचमा त्यो घर छ। त्यसले चाहिँ पुरा बारेर कालो टिनले बारेर राखेको रहेछ, अझै पनि त्यो घर छ। अनि त्यो घरमा चाहिँ एउटा बोरा बिछ्याएको थियो होइन, बोरा भनेको त मलाई थाहा छ नि हाम्रो त्यो जुटको बोरा, त्यो बोरा ओछ्याएको थियो। त्यो बोरामा यसो सुतिरहेको थिएँ म। अनि त्यहाँबाट चाहिँ ठ्याक्कै यता अगाडि माथि हेरेपछि त्यहाँबाट चाहिँ एउटा गाडीहरू जाने गर्थ्यो, जुन सिङतामबाट चाहिँ अरू अरू ठाउँमा चाहिँ छुट्ने गाडी छुट्थ्यो। अनि म चाहिँ गाडी गन्थेँ कि, त्यो टाइम पास नै अब केही पनि अब सुतेर अब के भयो, अब काम पनि छैन, खानु पनि छैन, अब नभए त एउटा कमसेकम अब आफूलाई भुल्याउने बेला कति सुत्ने, अब निन्द्रा पनि अब भोकलाई बस्ने निन्द्रा आउँदैन है।
त्यहाँ सुतेर।
अनि गाडी गन्थेँ, 1 2 3 भन्दै गाडी जान्थेँ गन्थेँ। तर त्यो दिन चाहिँ एउटा अचम्म किसिमको एउटा सेतो गाडी जिप्सी ल्याएर ठ्याक्क रोकेको थियो, जुन गाडी चाहिँ मलाई एकदमै मनपर्ने, बाटोमा हिँड्दा सबैभन्दा यदि मैले भविष्यमा गाडी किनेँ भने यस्तो किन्थेँ, सपना ठुलो देख्ने तर आफ्नो जीवन चाहिँ शिथिल भइसकेको मान्छे, त्यस्तो राम्रो गाडी थियो। अनि त्यो गाडीबाट सट्टसँगले अब टाई सुट लगाएको मान्छे है, अनि उसको पछाडि पनि सेनामेना पछाडि दुई तिनजना केटाहरू पनि पछि डटडट आयो, बाटोमा आयो। अनि त्यो घरमा म सुतेको साथी चाहिँ सिक्किममा चाहिँ तपाईँको ऊ चाहिँ ग्रेजुएट गरेको व्यक्ति हो, तर ऊ पनि म जस्तै मतुवा जडिया, अब खाएर मसँगै हिँड्ने, ती साथसँगले त उसँग आएको।
ए
तर ऊ चाहिँ बजारतिर निक्लेको थियो, त्यहाँ थिएन। उहाँ चाहिँ डाक्टर प्रियम प्रधान हुनुहुँदो रहेछ, त्यति बेला चाहिँ उहाँ चाहिँ डेपुटी डाइरेक्टर हुनुहुँदो रहेछ।
ए
अनि भाइ नमस्ते भन्नुभयो। मेरो जिन्दगीमा म जस्तो एउटा भनौँ सडकमा सुतिरहेको बालकलाई आएर चाहिँ एकजना यस्तो भद्र मानिसले होइन, त्यो पनि यस्तो भिआइपी गाडीमा आएर नमस्ते गर्नु चाहिँ मेरो लागि ठुलो एकदमै मलाई त अचम्म लाग्यो क्या। म साँच्चै कि म अलिकति के भन्छ म ठिकै छु जस्तो लाग्यो क्या, म सपना त देखेको छैन म, त्यस्तो फिलिङ पनि भयो मलाई। अनि उहाँले भन्नुभएपछि अनि भाइ किसन कता हुनुहुन्छ होला, किसनसँग मेरो भेट्नु थियो भनेर भन्नुभयो। अनि कि मालिकलाई अनि किसन त बाहिर जानुभएको छ, मेरो साथी पनि हो, बाहिर जानुभएको छ, तपाईँले मलाई खबर छोड्नुहोस्, म उहाँलाई बताइदिन्छु भनेको।
ए भनेपछि त्यो घरको मालिक त्यहाँ ए अँ
होइन खबर त तपाईँलाई पनि छ भन्छ। अरे म जस्तोलाई खबर के हुन्छ है, एउटा इन्ट्रेस्टिङ हुन्छ नि मान्छेको लाइफ होइन।
अँ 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 अँ
अनि मलाई खबर छ, के खबर छ भन्नुहोस् न भनेपछि उहाँले भन्नुभयो तपाईँले के येशू ख्रीष्टलाई चिन्नुभएको छ, बुझ्नुभएको छ भनेर भन्नुभयो। अनि येशू ख्रीष्ट भनेको म थाहा थिएन ल साँच्चै होला, मैले त खानेकुराको कुरा गर्दैछु, अब भोक लाग्यो होला खानेकुरा खानेकुरा गरेर अब येशू ख्रीष्टको खानेकुरा दिने रहेछ क्या अब जस्तो मलाई त्यो फिलिङ भयो क्या, मलाई त्यो मैले सोचेँ। अनि खानेकुरा त मलाई अनि उहाँले भन्यो अनि येशू ख्रीष्ट भनेको के हो भनेपछि अनि धर्मको कुरा गर्नु थाल्यो। त्यहाँ म त पारो चढेर आएको रहेछ, अब रिस उठेर आयो। म त्यस्तो अब 33 करोड देवी देउता पुजेर आएको, मेरो बाजेसँग पहिला म सानो हुँदाखेरि मेरो बाजेसँगै हिँड्थेँ म। अनि मेरो बाजेले अब रामलीला, कृष्णलीला, विभिन्न किसिमको भगवान्हरूको बारेमा, बुद्धको बारेमा विभिन्न किसिमको उहाँले मलाई सन्देश सुनाउनुहुन्थ्यो। म बच्चा हुँदाखेरि नै उहाँले चाहिँ साधुको रूप धारण गर्नुहुन्थ्यो मेरो बाजेले। सबै कुरा मलाई थाहा भएको कुरा होइन, ए त्यस्तो नजानेको यो नौलो कुरा मलाई नसुनाउनुहोस्, किन यहाँ मान्छेले भोक लागेको कस्तो भएछ, बरु खानेकुरा चाहिँ अलिकति दियो भयो हुने, यसो दुई चार पैसा दिएर गयो भने बेकारको के के धर्मको कुरा गरिरहन्छन् भनेर चाहिँ मलाई अब त्यस्तो धारणा भयो। अनि मैले तर उहाँलाई भने होइन यो धर्म भनेको के हो, मैले त यस्तो कुरा नगर्नुहोस् होइन, म त मेरो धर्ममा ठिक छु भनेपछि उहाँले भन्नु होइन येशू ख्रीष्टले चाहिँ तपाईँलाई जीवन दिनुहुन्छ, त उहाँ चाहिँ तपाईँको लागि चाहिँ एउटा नयाँ व्यक्तित्व हो, तपाईँलाई चाहिँ नयाँ जीवन दिनुहुन्छ उहाँले, यस्तो कुरा गर्नुभयो। अनि म त अचम्म लाग्यो, कस्तो खालको होला यो कुरा भनेको होइन। म तिन छक्क परेँ। अनि पछि अनि मैले भने हेर्नुहोस् अहिले म त्यति शिथिल छु, एक त मैले भने म अलिकति मेरो भनौँ शारीरिक ठिक छैन अहिले, भोलि बिहान आउनुहोस्, भोलि बिहान मेरो ख्याल मेरो साथी नै हुन्छ होला, अनि बिहान हामी सल्लाह गरौँला बुझौँला भनेर भने। ल हुन्छ धन्यवाद भाइ, फेरि नमस्ते भनेर जानुभयो। अनि नमस्ते भनेर फेरि नमस्ते भनेर गयो अरे गएको थिएँ। अब मलाई त गाउँमा त्यो उता उता जा मलाई चाहिँ अब लात्ताले हिर्काउने मान्छेलाई होइन, त्यो यस्तो मान्छेले आएर भला भद्र मलाई नमस्ते गर्दाखेरि चाहिँ एउटा किसिमको भनौँ मान्छेको जीवनमा चाहिँ उत्सुकता जाग्दो रहेछ क्या। त्यसै कारणले गर्दाखेरि हामी मानिसहरूसँग सुसमाचार सुनाउन जाँदाखेरि चाहिँ हामी चाहिँ भद्र भएर, जेन्टल भएर उसको दुःख के छ त्यो दुःखसँग कसरी बिच्नुपर्छ उहाँले त्यो कुरा जान्नुभएको रहेछ। म मेरो दुःख के छ उहाँले त्यो बुझ्नुभयो, तर उहाँले अरू केही पनि भन्नु भएन, त्यति मात्रै भन्नुभयो हुन्छ भाइ भोलि बिहान आउँछु भन्नुभयो। अनि म त भोलि बिहान कहिले होला जस्तो भयो क्या, अब रातभर रहर भयो, किनकि यस्तो मान्छेसँग हिँड्यो भने त यसको सेतो गाडीमा हिँड्न पाइन्छ होइन, उसँग चाहिँ केही कुरो पाइन्छ होला, अब त मेरो भाग्य खुल्ने भयो, त्यस्तो खालको फिलिङ चाहिँ आयो क्या।
अब चाहिँ तपाईँलाई रहर चल्यो। अँ अँ हजुर।
रातभरि निद्रा लागेन मलाई।
अँ,
अनि नभन्दै भोलिपल्ट बिहानै 7 बजी नै आउनुभयो।
अँ,
अनि किसन पनि तब पनि घरमा थिएन र किसनको बहिनी चाहिँ थियो घरमा, आमा हुनुहुन्थ्यो अनि म 3 जना थियौँ।
अँ, अँ, अँ,
अनि उहाँ आउनुभएपछि उहाँले फेरि त्यही कुरा बताउनु भयो, येशूको बारेमा बताउनु भयो, सबै कुरा उहाँ बताउनु भयो, दुःखको कुराहरू गर्नुभयो।
अँ,
अनि गएपछि उहाँले एउटा गीत गाउनुभयो, येशू बोलाउँछन् सबलाई, 469 नम्बरमा भजन पाइन्छ त्यो भजन।
अलिकति गाइदिनुहोस् न।
येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई। यो गीतले मलाई अरे होइन, म त सबै भगवान् खोज्दै जाने, कस्तो खालको भगवान् मलाई बोलाउने, कस्तो खालको भगवान् रहेछ यो, अचम्म लाग्यो बा मलाई, कसरी बोलाउनुहुन्छ उहाँले। म त एकदमै दुनियाँ ठाउँमा चारेर वाक्कै दिक्कै भएर गएको मान्छे, तर यसले मलाई बोलाउने भगवान् कस्तो रहेछ, अलिकति मलाई भित्र मनमा चाहिँ फिलिङ आयो। अनि त्यसको अन्तराहरू गाउन थाल्यो क्या, सब रोगलाई निको पार्ने हो, म रोगी छु, अनि शक्ति छ उनी कहाँ, तत्पर छन् उनी त्यो उद्धार दिनु। अनि यो कुराले मलाई एकदमै भित्र छुयो।
हजुर।
अनि त्यसले चाहिँ मैले भित्र सोचेँ, यो भगवान्लाई त मैले पछ्याउनुपर्छ क्या हो, किनकि यो भगवान्लाई पछाडि मान्छे ठुलो भयो भने म पनि पक्कै पनि यो मान्छेसँग पछि लाग्यो भने त केही हुन्छ होला जस्तो फिलिङ मलाई आयो क्या।
अँ,
अनि उहाँले भन्नुभयो, ल यदि कसैलाई चाहिँ विश्वास गर्नु छ भने हात उठाउनुहोस् भन्नुभयो। अनि त मिठो मिठो कुरा गरेर उहाँले भन्नुभयो। भनेपछि मैले हात उठाएँ। अनि ल ग्रहण गर्नु भने ग्रहण गोडा टेक्यो, खै के के भन्ला थाहा छैन, अब म त बिर्स्यो, अब जस ग्रहण चाहिँ गरायो। मेरो साथसाथमा लता भन्ने बहिनी हुनुहुन्थ्यो, उहाँकै मेरो साथीको बहिनी, उसले पनि ग्रहण गरे हामी दुईजनाले। अनि ग्रहण गरिसकेपछि उहाँले भन्नुभयो, अब ल तिमी आजदेखि तिमी विश्वासी भयो, कङ्ग्रेचुलेसन भन्नुभयो, के भन्नु बधाई छ भन्नुभयो। अब अनि मैले ल ठिकै छ, त्यसो भने अबदेखि चाहिँ भाइ तपाईँले अबदेखि जाँड रक्सी यस्तो खैनीहरू के खराब चिजहरू खानु हुँदैन, तपाईँ अब चर्च आउनुपर्छ, तपाईँले अब राम्रो बाटोमा हिँड्नुपर्छ, यसरी यो यसो सडकमा सुतेर राम्रो हुँदैन। तपाईँको जीवन मैले यो देखाएको छु कि तपाईँ एक दिन एउटा विशिष्ट व्यक्ति बन्नुहुनेछ, तपाईँ धेरै ठुलो माथि प्रभुले तपाईँलाई उठाउनुहुनेछ, यो कुरा तपाईँमा म देख्छु भाइ भन्नुभयो। यो मान्छे पागल भयो क्या हो, म यस्तो सडकमा सुत्ने मान्छेलाई अब माथि ठुलो मान्छेको सपना देखाउँछ यो मान्छे जस्तो पनि लागु हुन्छ कि मनमा। तर उसले मलाई त्यो ममा उहाँले त्यो देख्नुभयो, उहाँले मलाई भन्नुभएको त्यो बेलामा। अनि भन्नुभएपछि एकदमै रिस उठेको छ, अब जाँड रक्सी खैनी सिगरेट खानु हुँदैन भन्छ, अघि नै किन नभनेको त, म गर्नु नै गर्थेँ नि मैले त होइन, अब फसाउनु भयो नि उहाँले त मलाई त। के त पहिला चाहिँ अब मिठो मिठो कुरा गरेर ग्रहण गरिहाल्यो, ग्रहण गरिसकेपछि खैनी जाँड सिगरेट खानु अब मेरो खाने नै त्यो, किनकि अब अर्काको भतुवा लागेको छैन, अब उनीहरूले जे हराउँछ त्यही जाने, यो किनेर लिएर आइज भन्छ, त्यहाँ किनेर ल्यायो। मेरो बसन्त दाई हुनुहुन्थ्यो, बिचरा उहाँ मर्नु कोही पनि अहिले मसँगै त्यो जुन समकाङ्क्षी छ नि सबै मरे, इभन त्यो लता भन्ने बहिनी पनि मरे
भनेको त्यतिखेर तपाईँहरू जे गरेर हिँड्नुहुन्थ्यो।
हिँड्थ्यो।
अँ।
अहिले सबै मरिसक्यो, आजभन्दा 4-5 वर्ष अगाडि मरिसकेको। म मात्रै एउटा जिउँदो छु त्यो मान्छेहरूको बिचमा, त्यो ग्रुपको बिचमा। प्रभुलाई धन्यवाद होस् कि मैले चाहिँ प्रभुलाई सही तरिकाले पाएर सही किसिमले पछ्याउन मैले मौका पाएँ। अनि उहाँले भन्नुभयो, ल अब तिमीले चाहिँ भाङ भात यसो के सिगरेट नखानु भने अब रिस त उठ्यो, अब के गर्ने। अनि उहाँहरू जानुभयो। अनि आमा पनि कतातिर लागिन्, लता पनि बजारतिर गइन्, म एक्लै भएँ। अनि बिहान अब त्यस्तै 8, 8:30 भएको थियो होला, 7 बजी आउनुभएको भनेपछि 1-1.5 घन्टापछि 8, 8:30 भएको थियो होला मेरो हिसाबमा। घाम तेरिरी आएको थियो। अब हाम्रो घर त अब सबै छेडा छेडा भएको, घाम घरभित्रै पस्थ्यो भनौँ न अब होइन। अब म दिव्यै बोरामा सुतेको छु। अनि अब घोप्टो परेँ। अनि घोप्टो परेर मलाई त्यो गर्नु मन लाग्यो भनौँ न, हे भगवान् यीशु भगवान्, अब तपाईँ चाहिँ सत्यको भगवान् हुनुहुन्छ भने आज मलाई दिनभरिमा काम मलाई जुटाइदेऊ, म काम गर्न चाहन्छु र म अलिकति जीवनमा यापन गर्न चाहन्छु। यदि तपाईँ भगवान् हो भने मलाई काम जुटाइदिनुहुन्छ आज दिनभरिमा, यदि भगवान् होइन भनेदेखि भरे बेलुकादेखि त्यही हो, फेरि जाँड बिना त आफ्नो हुँदैन। अब बसमा आउँछ, उसले मासु लिएर आइज भन्छ, मासु लिन जानु पऱ्यो, ऊ पर रम लिएर आइज भन्छ, रम लिन जानु पऱ्यो, अनि उसले खान्छ नि मलाई दिन्छ, अनि म नि खानु पऱ्यो। बुझ्नुभयो? अर्काको जिन्दगी डिपेन्ड परेपछि त म आफ्नो खुसी त जीवन जिउनु पाउने कुरा छैन। मेरो त एकदमै अन्तिम लास्ट स्टेसन थियो भनेको त होइन, त्यहाँभन्दा अब मेरो no more down to go क्या, त्यहाँभन्दा अरू जाने ठाउँै छैन अब। अनि भनिसकेपछि अनि फेरि मलाई बजारतिर निक्लिनु मन लाग्यो, मलाई पनि भोक लागेको छ है, खाना खाएको छैन, अब बेलुका त्यो रक्सी खाएकोले अलिक ढङढङ्गे पनि लागेको छ, टङटङ टङ हल्लिँदै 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 आएँ।
अँ,
सिङताम बजारको लाल बजार भन्छ, त्यो लाल बजारमा ठुलो पिपलको रुख छ, अझै पनि पिपलको रुख त्यो बोट छ अझै पनि।
अँ, हजुर।
अनि सानो चौतारा बनाएको हुन्छ, वरिपरि पिपलको रुख वरिपरि चौतारा बनाएको हुन्छ। अनि एकजना भट्टराई बाहुन, म जस्तै मर्न आँटेको काकुटे बाहुन रहेछ, यस्तो गरेर कम्मरमा हात लगाएर बस्नु भएको रहेछ। अनि म त्यो बाटोबाट हिँड्दै गएँ, ए केटा कहाँ हिँडेको भन्छ। अनि उसले मैले सोचेँ म जस्तो क्याक्रे, त्यो पनि तँ क्याक्रे नै हो, तैँले मलाई किन हेपेको जस्तो लाग्यो मलाई चाहिँ नि, कहाँ हिँड्नु बाटोबाट हिँडेको नि भने, कस्तो नापेर चाहिँ यो केटा त भन्यो। अनि मान्छे नापे त हुन्छ नि, अब अलिक लात्मे भए त हजुर सर भन्थ्यो होला नि, यस्तो मुलालाई जे पनि भन्छ हुन्छ भन्ने त्यो खालको मनमा फिलिङ भयो। अनि गरेपछि अनि त कसको छोरा होस्, म कसको छोरा हो मलाई मेरो बाउको नाम त थाहा छैन अहिले होइन, तर फिलहाल चाहिँ म बसन्तको भाइ हुँ र किसनको साथी हुँ, यहीँ अगाडिपट्टि बस्छु, गोसखानमा बस्छु म भनेपछि उहाँले त काम गर्छस् भन्नुभयो। अब काम पायो भने गर्छु नि, यहाँ मान्छे काम नपाएर काम खोजिरहेछ अनि काम गर्दैन त जवाफ। अनि भनेपछि ल यो मेरो गाडीको टायर यहाँ छ, यो मेरो गाडीको नाम 1177 नम्बर गाडी, उहाँ ट्याक्सी स्ट्यान्डमा छ, होइन 1143को नम्बर गाडी, सरी 1143 ट्याक्सी स्ट्यान्डमा छ, त्यहाँ गएर चाहिँ त्यो टायर लैजा, त्यो ड्राइभरले कहिले पनि ठिकसँगले पैसा उठाएन, तँ कन्डक्टर बन र बनाएर चाहिँ तैँले पैसा चाहिँ उठाएर चाहिँ मलाई बेलुका ल्याएर बुझा, मेरो घर ऊ त्यो भनेर घर पनि देखायो, यो बजारमै रहेछ अगाडिपट्टि ठ्याक्कै, ऊ त्यो घर हो, त्यो काठको घर, त्यहाँ आउनु भनेर भन्यो। के गाँठीले साँच्चै भनेको कि क्या हो, त्यो टायर ठेल्छु हेर्नुहोस्, भोक लागेको छ, अब 10, 11 बज्न आँटेछ होला झन्डै, मेरो त 10 बज्न आँटेछ, टायर ठेल्छु, टायरले नै मलाई ठेल्छ, टायरसँग कुस्ती खेल्दा खेल्दा है बल्ल बल्ल ट्याक्सी स्ट्यान्डमा पुगेँ म। नभन्दा गाडी ठ्याक्कै गाडी लागिरहेछ, त्यो गाडी चाहिँ रम्फू सिङताम गर्ने, रम्फू भनेको चाहिँ बेङ्गल र सिक्किमको बोर्डर, त्यहाँदेखिको सिक्किम चाहिँ अलिकति गान्तोकको बिचमा पर्छ, लगभग त्यति बेला 7 रुपियाँ भाडा उठ्थ्यो त्यहाँदेखि त्यहाँसम्म जानको लागि।
ए हजुर।
अब जिप हो, 12जना 13जना हाल्ने, अनि एकजना बराबरी 7 रुपियाँ उठ्दाखेरि एकपल्ट लाँदाखेरि झन्डै 100 रुपियाँ जस्तो उठ्थ्यो, अप एन्ड डाउन गर्दाखेरि बिचमा झर्ने केही गर्दा 100 रुपियाँ जस्तो उठ्थ्यो। अनि म गएको, ड्राइभर ठ्याक्कै त्यहाँदेखिको ड्राइभरले ए के अरे यो टायर राख भाइ भनेर भने मैले, ए दाइ तपाईँ मालिकको भाइ हो भनेर भन्छ। अब मैले म मालिकको भाइ भनेकै छैन, मैले केही पनि बोलेकै छैन त, मैले त मालिकको भाइ हो, अँ हो भनेर भने, अब हो के मलाई के मतलब होइन हो भनेर भनेपछि ल दाइ अहिले 200 रुपियाँ उठेछ, ल 200 रुपियाँ लिनुहोस् भनेर भने। हेर्नुहोस् त्यो 200 100 सयको नोट पैसा नदेखेको त मेरो जीवन कति भइसकेको थियो, वर्षभरि जस्तो भइसकेको थियो, किनकि 1993 त मेरो हेल जीवन जिएको मान्छे म त, म पैसा नदेख्नेको अब अर्काको घरमा खाएको मान्छे, त्यो 200 देख्दा म यति ठुलो हर्षित भयो क्या, खुसी लाग्यो, के नै पाएको जस्तो लाग्यो मलाई त। अनि त्यहाँदेखि अनि खाजा खायो तिमीले भनेको, मैले अघि खाइसकेँ भने, म खान्छु ल भनेर खाऊ। त्यहाँ समोसा पसल थियो, छाप्री पसल हुन्छ है त्यहाँ चाहिँ, अब छाप्री पसल, अनि आलुको तरकारी र समोसा, तपाईँको 13वटा समोसा र 13 प्लेट तरकारी चाहिँ डङ्का डङ है।
हजुर, आदरणीय के अरे दर्शक मित्रहरू, अहिले म डाक्टर प्रकाश मेगी गुरुङसँग अमेरिकाको जर्मन टाउन बाल्टिमोर, वासिङटन डिसीको छेउमा उहाँसँग गफ गरिरहेको छु। उहाँले आफ्नो जीवनको यात्रा बताउँदै हुनुहुन्छ अनि उहाँले 93मा जुन जीवन जिउनुभयो त्यसको विषयमा बताउँदै हुनुहुन्छ। उहाँले समोसा खानुभयो 13 प्लेट।
त्यो अनि त्यो खाइसकेपछि त अनि ल भाइ अब हामी चाहिँ अलिक मिहिनेत गर्नुपर्छ, मेरो के भन्छ मालिकलाई, मेरो दाइलाई पनि अब अलिक हामी खुसी बनाउनुपर्छ भाइ, ल गर्नुपर्छ ल बिहान दिनभरि अब रम्फू सिङताम रम्फू त्यो समोसा खाएपछि त निन्द्रा लागेर के तपाईँको अब, र पनि अब गाडीमा हिँड्नु छ, रम्फू सिङताममा पुग्यो, पैसा उठायो, गर्दाखेरिको होल दिनभरि 7 बजीसम्म हामी कुद्यौँ, कुद्दाखेरि 700 रुपियाँ पैसा भएछ। 700 पैसा भएपछि अनि उसलाई सोधेँ त्यो ड्राइभरलाई, तपाईँले कति दिनुहुन्थ्यो, कति दिन्थ्यो भाइ तिमीले दाइलाई भनेको, ए 240 250 त्यसरी दिन्थेँ दाइ मैले दिनमा भनेर। हो हो, म 700 छ हातमा। अनि मैले भने उसलाई 100 रुपियाँ दिएँ, ला चुप लाग है, दाइलाई नभन्ने, फेरि दाइले भन्ने त तँलाई ठोक्छ मलाई पनि ठोक्छ फेरि भयो भने 100 रुपियाँ मैले लुकाएँ। अनि 100 रुपियाँ चाहिँ डिजल हालियो, अनि डिजल हालिसकेपछि अनि 400 रुपियाँ बोकेर दुम्किँदै दुम्किँदै गएको उसको घरमा। मोरले बा सबै पछि कोही मान्छे लगाएको छ कि बा, मैले पैसा लुकाएको छु 100 रुपियाँ होइन, थाहा पायो भने त मलाई काम पनि दिँदैन भोलिदेखि त्यसले त। गएँ दुम्किँदै गर्दा घरमा बसिरहेको छ, रक्सी खाएर मजाले बसिरहेको छ। अनि दाइ भनेको, अब त्यो दाइ भन्दा दाजु भन्छ नि, दाजु भनेको, अनि ए के हो आइसस् त, ल कति ल्याइस् पैसा भनेको, अनि 400 रुपियाँ भयो दाइ, 400 रुपियाँ लिनुहोस् दाजु, 400 रुपियाँ भयो। आम्मामा भट्टराई बाहुन त यति माथि उफ्रियो कि झुट उफ्राएर स्याबास मेरो भाइ, यो ड्राइभरले त 240 250 भन्दा कहिले ल्याउने त पहिलोपल्ट 400 बोकेर आइस, तँ त स्याबास, तँ जस्तो मान्छे त मैले देखाएको थिइनँ यहाँ यो एरियामा, तँ जस्तो मान्छे देखाएको थिइनँ। ए बुढी यसलाई मासु भात पकाएर खुवा कि यसलाई चाहिँ म एकदमै म सम्मानसँगले मासु भात खुवाएर पठा, यो आफ्नै घर, हाम्रै घरको भाइ हो यो भन्छ। अब मैले भने दाजु धन्यवाद तपाईँले भन्नुभयो, घरमा मेरो आमा हुनुहुन्छ एक्लै बसिरहनु भएको छ, अनि बहिनी पनि भोकै छ कि म जान्छु, मलाई भोलि खाउँला ल, आज जान्छु प्लिज, किन 100 रुपियाँ लुकाएको छु, मलाई थाहा छ यो कुरा होइन, बस्दा बस्दा थाहा पायो भने फेरि आउँछ, मलाई भाग्नु छ। दोस्रो कुरा आमाको पनि माया छ मलाई, किन त्यो आमाले मलाई एक सालसम्म मलाई उसले खुवाएको छ बिचरा, एक पाउ चामल ल्याएर पकाएर त्यही बाँडेर खान्थेँ हामीले होइन, आमाले गर्नुभएको छ। अनि गएँ, गएर 5 किलो चामल किनेँ, 2 किलो गोरुको मासु किनेँ, अनि अलिकति टमाटर, अनि अलिकति के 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 सामान किनेर चाहिँ झोलाभरि बोकेर गएँ। हल्लिँदै हल्लिँदै बल्ल बल्ल पुऱ्याएँ आमालाई। आमा बसिरहनु भएको छ। अनि आमा यो खानेकुरा पकाउनुहोस् आज, यो 2 किलो मासु जम्मै पकाउनुहोस् र यो चामल कति पाक्छ भाँडामा, भाँडाभरि पकाउनुहोस् आज, र कतिपय हाम्रो वरिपरि जति हाम्रो साथीहरू छ सबैलाई बोलाउनुहोस्, हामी सबैजना आज खाना भात खाने। अनि मसँग 5 रुपियाँको ढक्की थियो त्यो बेलामा इन्डियामा होइन, 5 रुपियाँको ढक्की निकालेर आमा यो तपाईँ राख्नुहोस् भनेर आमालाई 5 रुपियाँ दिएँ। त्यो आमा यति रोयो, धरधरी रोयो क्या आमा, जिन्दगीमा मेरो जन्म दिए मेरो छोराहरूले, तर मलाई कहिले पनि यसो गरेन, पहिलोपल्ट यो कुरा तँबाट देख्दैछु, त धन्यको होस् छोरा भन्नुभयो। अनि त्यो बेला मैले त्यो प्रभुको बारेमा केही थाहै छैन मलाई, मैले बिहान प्रार्थना गरेको थियो पनि मैले बिर्सिसकेको थियो होइन। त्यही त मेरो निरन्तर भोलि भोलि रम्फू सिङताम आऊ, डाक्टर प्रधान देख्यो भने भाग्ने है, त्यो मेरो जिन्दगी थियो भनौँ न। त्यसरी चाहिँ मैले चाहिँ प्रभुलाई चाहिँ अगाडि बढाएको।
प्रिय मित्रहरू, अझै पनि हामी कुरो गरिराख्नेछौँ, विशेष गरेर विश्वासीहरूले पास्टरलाई कसरी सहायता गर्न सक्छ अनि त्यसरी नै पास्टरहरूले के अरे अरू पास्टरलाई कसरी उत्साह दिन सक्नुहुन्छ अनि उहाँको ठुलो चुनौती के छ हामी सुन्ने नै छौँ। अब त्यसपछि फेरि म अलिकति स्विच गरेँ है त।
हजुर
त्यो भयो तपाईँले प्रभुलाई पाउँदाखेरि तपाईँको जीवन एउटा दर्दनाक अवस्था थियो, तपाईँले भन्नुभयो, त्यसपछि तपाईँले प्रार्थना गर्नुभयो, काम पाउनुभयो, त्यसपछि अब डाक्टर प्रधानदेखि भाग्न थाल्नुभयो फेरि, अनि त्यसपछि नभाग्ने अवस्थामा कसरी पुग्नुभयो नि?
थाल्यो। तपाईँको ठ्याक्कै लगभग 30 दिन पछाडि म चाहिँ अब मालिक भइसकेको थिएँ, किनकि दिनका 100, 100, 150, 100, 150 चोरिसकेपछि त अब मान्छे त अब त्यसकै अब म त अब हिजो अस्तिसम्म अब तल गल। तर मैले एउटा कुरा के जानेको थिएँ भने डाक्टर प्रधान मलाई भन्नुभएको थियो तैँले जाँड रक्सी खैनी बिडी खानु हुँदैन। मैले जानेको उद्धार मुक्ति त्यही हो। म तर जाँड रक्सी खैनी बिडी चाहिँ मैले खान चट्टै छोडेको थिएँ, मैले
ए त्यो चाहिँ फर्केर जानु भएन।
जानु गएन म त्यसमा चाहिँ कहिले पनि गएन। तर म चर्चमा जाने भाग्ने, तर खैनी बिडी जाँड रक्सी चाहिँ टटक्कै नखाने, किनभने त्यो खायो भने त्यो इसु भएर रिसाउँछ अनि मलाई फेरि पहिलाको समस्यामा पुर्याउँछ भन्ने डर चाहिँ मलाई थाहा थियो।
ए
त्यो डरको कारणले गर्दाखेरि चाहिँ मैले जाँड रक्सी खैनी सिगरेट नखाएको। ठ्याक्कै एक महिना पछाडि गाडी एक्सिडेन्ट भयो। म त्यही घरमा मैले त पुरा त्यतिको सिरेकहरू किनेर पुरा एकदमै डन्डहरू ओछ्याएर मजाले सुत्ने भइसकेको थिएँ म चाहिँ है एक महिनामा। तर
बोराबाट सिरकमा।
मजाले सुत्ने भइसकेको थिएँ। तपाईँको गाडी यस्तो ओह्रालोमा राख्नु पर्थ्यो, किनकि त्यो गाडी उसको ब्याट्री डाउन भएको थियो। अनि बिहान चाहिँ ओह्रालोमा खुर्र कुदाएर झ्याक्कै गरेर चाहिँ गाडी स्टार्ट हुन्थ्यो क्या त्यो खालको अब पुरानो जमानामा। बिचरा ड्राइभर नि के गरेको नि बिहान 4 बजी नै गाडी स्टार्ट गरेको, गाडी ओह्रालो लागेको, साथीले त प्याराम्याटमा चढाइदिएछ गाडी त।
ए
गाडी चढाएपछि च्यासिस भाँचियो। च्यासिस भाँचिएपछि अब त्यो भट्टा बाजेले भन्छ म त बनाउनु सक्दिनँ अब, किनकि अब गाडी थन्क्यो। गाडी थन्केपछि फेरि पारा अब प्रकाशको सुरुमै आयो, जहाँ पहिला पुरुष सडक प्रकाश थियो फरक्कै फरक त्यहीँ आयो।
त्यो काम रोक्यो।
त्यहाँ त्यो काम रोक्यो। त्यहाँदेखि चाहिँ मैले सम्झेँ, ओहो प्रभुलाई त मैले त्यो बेला यस्तो प्रार्थना गरेको थिएँ, मैले काम पाएको थिएँ, अब त मैले गलत गरेछु यो चाहिँ। त्यहाँदेखि डाक्टर प्रधान खोज्नु थालेँ। अनि पहिला डाक्टर प्रधानले मलाई खोज्दाखेरि म भाग्थेँ, अब मैले पनि डाक्टर प्रधानलाई खोज्दै गएँ। एक दिन बिहानै गएको है, उहाँको घरमा चाहिँ बिहान प्रार्थना हुँदो रहेछ, उसको श्रीमती अरू अरू पनि आउँदो रहेछ घरमा। अनि म त अब अलिकति लुगा त राम्रै लगाएको थिएँ त्यो बेलामा त, तर पनि उहाँको घरमा सेतो सोफा अहिले पनि मलाई याद छ। अब डेपुटी डाइरेक्टर भने चाहिँ अब सिक्किमको सान मानको सँगमा ठुलो फ्लाइटमा एकदमै राम्रोसँग बस्नु भएको है। उहाँको घरमा गएपछि यस्तो ढोका ढोका गरेको, भित्र खोल्नुभयो, आन्टीले ढोका खोल्नुभयो, के अरे डाक्टर प्रधान देख्नुभयो, ए भाइ आउनुहोस् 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 भन्नुभयो। अनि म त यस्तो सोफा यति राम्रो डक्टर है, म त त्यहाँ बस्दाखेरि किनभने अरू अरू घरमा अरू अरू ठुलो मालिक घर जाँदाखेरि मलाई भुइँमा बस्थ्यौँ नि हामी त, सोफामा बस्नु नदिने हामीलाई त। अनि म भुइँमा बसेँ। अनि भाइ किन सोफा किन भुइँमा बस्नु, माथि बस्नुहोस् भन्नुभयो। अनि ठिकै छ ठिक छ, होइन माथि बस्नुहोस् न भनेर भने, न ठिक छ ठिक छ, समातेर तानेर लगेर माथि सोफामा राखिदिनु भयो मलाई कि। त्यो किसिमको एउटा उहाँको त्यो एउटा त्यो व्यवहारले मलाई यति ठुलो चाहिँ अब मेरो जीवनमा परिवर्तन ल्यायो क्या त होइन। यदि मलाई भविष्यमा यस्तो मैले एकपल्ट प्रार्थना गर्दाखेरि मैले यस्तो गाडीको यत्रो ठुलो काम पाएँ, यति धेरै पैसा कमाएँ, मेरो एक महिनामा यति धेरै ठुलो जीवन परिवर्तन भयो भने अवश्य पनि यसमा केही त छ भन्ने कुरा त मलाई त्यहाँ लागेको थियो। अनि उहाँको बिहान सङ्गति भयो, सङ्गतिमा फेरि उहाँले एउटा गीत गाउनुभयो, 475 नम्बरको भजन, विश्वास गरी प्रभुको चरणमा आओ भन्छ नि। अनि के जब त्यो भजन मैले त्यो गाएपछि त अरे आफ्नो भुललाई स्वीकारी उहाँमा क्षमा पाउन। अनि खै पनि अर्को भजन मैले बिर्सेँ, यहाँ तपाईँलाई भन्छु है त, एकदमै राम्रो छ।
हुन्छ।
यसले मलाई मेरो जीवन, दुईवटा भजनले मेरो जीवन अचम्म तरिकाले परिवर्तन गरेको छ, म कहिले पनि बिर्सिँदिनँ।
अँ।
विश्वास गरी प्रभुको चरणमा आओ, आफ्ना भुललाई स्वीकारी उनैमा क्षमा पाउन। उनी आए संसारमा बचाउन हामी सबैलाई, केवल उनमा छ मुक्ति, उनी हुन् साँचो गोठालो। अरे त्यो गीत गाएपछि त म त यति धेरै म त दुःख लाग्यो के, एकदमै रुनु आएछ मलाई त। त्यहीँ मेरो आमा बित्नु भएको तपाईँलाई मैले अझै बताएको छुइनँ, मेरो दादा र मेरो गाउँको कहानी तपाईँलाई बताएको छुइनँ, किताबमा छ, सबै पाउनुहुन्छ। मेरो आमा बितेको है, त्यो बेलाको सम्झनाहरू आयो। मेरो मसिनो मसिनो भाइ बहिनी, 5जना भाइ बहिनीहरू थिए, एकदमै समस्या गाउँमा बसेको। यति त्यो कुराहरूले मलाई सतायो, मैले त्यो भाइ बहिनीलाई छोडेर आएँ। त्यो परिस्थितिमा मैले कस्तो परिस्थितिमा छोडेँ, मेरो काका काकीलाई छोडेर आएँ, मेरो बुवा पनि घरमा हुन्थेन, यति दुःख लाग्यो क्या त्यो बेला। त्यो सबै सम्झना आएँ। अनि मैले प्रभुबाट मैले असल किसिमको काम पनि पाएको थियो, काम पनि गुमाइ पठाएँ। अब म फेरि लाचार भएँ, कस्तो जिन्दगी भनेर म त यति धेरै रोएँ क्या त्यसलाई। अब रोएको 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 रोएकै भएछ है। अनि डाक्टर प्रधानले पनि सबै प्रार्थना गरेर आमेन भइसकेको छ, तर पनि म रोएको रोएकै गरिरहेको छु। अनि उहाँले भन्नुभयो आएर फेरि भाइ भाइ भन्नुभयो। अनि भन्नुहोस् भनेपछि म तपाईँको लागि प्रार्थना गरिदिन्छु, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँलाई प्रभुले सबै फेरि सही गर्नुहुन्छ। मेरो जिन्दगीमा मलाई सबैभन्दा ठुलो धेरै लाग्ने लाज हो। कति कुरामा अझै पनि मलाई लाज लाग्छ है। म एउटा धेरै ठुल्ठुलो सभामा बोलेको छु, धेरै ठुल्ठुलो कार्यक्रममा म हिँडेको छु, धेरै पास्टर सेवकाई गरेको यो आउने मार्च महिना 20 वर्ष हुन्छ, यति लामो पास्टर सेवकाई गरिसक्यो। र पनि कोही कोही बेला मलाई कति कुरामा लाज लाग्छ क्या, त्यो बेला अति लाज लाग्ने। डाक्टर प्रधान सोध्नुभयो त भाइसँग केही खर्च पानी कस्तो छ? म ठिक छ सर, म एकदमै एकदम ठिक छु। अनि खाना खाएर जान्छु। होइन म भर्खर पनि खाएको, अब घर आमाले पकाएर खानु, घर गएर खान्छु, घरमा केही पनि छैन फेरि छन् चाहिँ, तर मैले खाएको पनि छैन। तर म त्यति धेरै लाज लाग्ने कि त्यो लाजको कारणले गर्दाखेरि कति कुरा मैले उहाँलाई चाहिँ मैले इन्कार गरेँ। तर त्यो दिनदेखि चाहिँ मैले यो निर्णय गरेँ, अबदेखि म उहाँ मेरो साँचो गोठालो हुनुहुन्छ, अब म उहाँलाई कहिले पनि कुनै पनि घडीमा म छोड्ने छैन। त्यहाँदेखि मैले के निर्णय गरेँ भने अब म यिनीहरूसँगै बसिरह्यो भने मेरो जिन्दगी बन्दैन, त्यहीँ म I have to move on. त्यो दिनदेखि मैले चाहिँ अनि मैले मुभ गर्नलाई अनि म यता गान्तोक भन्ने ठाउँमा आएको।
ए।
त्यहाँदेखि मैले ढुङ्गा बोक्ने काम गरेँ, मैले घर बनाउने काम गरेँ, विभिन्न कामहरू गरेँ। पछि गएर म त्यसो सिक्दै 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 म अब ठेकेदार बनेँ, मतलब बैदार ठेकेदार हुँदै अनि मैले धेरै पैसाहरू कमाएँ। अनि मेरो जीवन त अब कहाँको त्यो 93मा मर्न आँटेको प्रकाश, अनि कहाँको 96तिर त म त अब अर्कै प्रकाश भइसकेको थिएँ कि मेरो जिन्दगीको परिवर्तनमा। त्यो मैले किताबमा मैले सबै कुरो लेखाएको छु।
ल, अब म फेरि फास्ट फरवर्ड गर्न चाहन्छु है।
हजुर,
धेरै धन्यवाद, पहिले तपाईँले जीवनको ती पाटोहरू खोल्नुभयो। अनि तपाईँले अब चाहिँ नि त्यो चर्चमा गएको कुरो गर्नुभएको थियो, तर यहाँनिर मलाई जोड्न चाहेको चाहिँ तपाईँ भाग्दै हुनुहुन्थ्यो, प्रधानसँग फेरि जोडियो, गान्तोक सर्नुभयो, त्यतिखेर तपाईँ चर्चमा जानुहुन्थ्यो जानुहुन्थ्यो?
जान्थेन म त्यहाँदेखि।
फेरि चर्च जाने कसरी भन्नुभयो?
अनि जब म फर्केर एकजना ठाउँमा मैले फेरि प्रार्थना गरेँ, प्रभु मैले त काम आवश्यक छ, म काम गर्नुपर्छ, किन म जाँड रक्सी खाएर पहिला जस्तो म हिँड्दिनँ पनि, अब मैले त्यो कुरा छोडिसकेको छु, मैले काम पाउनुपर्छ, काम दिनुहोस् भनेपछि मैले काम पाएँ फेरि। अनि काम पाइसकेपछि त्यहाँदेखि मलाई अब चाहिँ म चर्च जान्छु भनेर अनि गएँ, डाक्टर प्रधानकै चर्च गएँ त्यहाँबाट।
ए।
अनि उहाँ फर्केर गइसकेपछि उहाँले बप्तिस्मा लिनुपर्छ भन्नुभयो। मलाई थाहा पनि थिएन क्या बप्तिस्मा भनेको। अनि आज यो दिनमा बप्तिस्मा लिँदैछ, सबैजना लिनुपर्छ भन्यो, ल हुन्छ भनेर म पनि गएर टिस्टा खोलामा अब भनौँ म शारीरिक रूपमा मर्न भनेर गएको थिएँ वास्तवमा, तर मलाई टिस्टा खोलामै डुबेर मेरो भनौँ पापको जीवन त्यहाँ डुबाउनु पर्ने रहेछ होइन, तर डुबाउनु त डुब्नै पऱ्यो।
भनेपछि तपाईँ टिस्टामा गएर बप्तिस्मा लिनु।
डुबेँ म बप्तिस्मा लिएँ, म डुबेँ त्यहाँ।
ए।
भनेको अर्थ चाहिँ म शारीरिक जीवन अन्त्य गर्नको लागि म टिस्टामा गइरहेको थिएँ, तर प्रभुलाई धन्यवाद होस्, मेरो आत्मिक खराबी चिजलाई, मेरो आत्मिक जीवनलाई त्यहाँ डुबाउनको लागि म फेरि त्यहाँ जान पाएँ र डाक्टर प्रधानले मलाई बप्तिस्मा दिनुभयो।
ए ल, परमेश्वरलाई महिमा होस्। अब त्यसपछि पास्टरको सेवामा त्यसो भए अहिले तपाईँ 20 वर्ष जस्तो सेवा लाग्नुभयो, अनि तपाईँ रहरले लाग्नुभयो कि करले लाग्नुभयो कि कसरी लाग्नुभयो नि पास्टर?
जसरी अब तपाईँलाई मैले अघि पनि भनेको थिएँ सुरुमा, 97मा जब मलाई आत्मामा उत्कट इच्छा भयो, अनि त्योभन्दा 96तिर 95तिर पनि म युथ भएर एकदमै सेवकाईको लागि म टेवा पुर्याउने, पास्टरले टेवा पुर्याउने, पास्टरको अधीनमा बस्ने, मलाई यस्तोसम्म लाग्थ्यो हेर्नुहोस्, कहिले घरेलु सङ्गति आउँछ, सन्डे मात्रै होइन, सन्डे होइन, कहिले घरेलु सङ्गति आउँला जस्तो हुन्थ्यो भित्र इच्छा के।
एक किसिमको भित्रबाट
किनभने सन्डेमा प्रचार गर्नु अब पास्टरले अब कहिले पनि त्यो मौका नपाउने, इभन हामी जान्दैन पनि थिएँ होला, किनकि त्यो बाइबलको गहिराइ थाहै छैन, त्यो पुलपिट दिने कुरो पनि भएन होइन। तर उहाँले के गर्नुहुन्थ्यो भने मलाई घरेलु सङ्गतिमा चाहिँ प्रचार गरिदिनुहुन्थ्यो, बुझ्नुभयो त? त्यो घरेलु सङ्गति कहिले आउला र मेरो पाला आउला म प्रचार गरौँ होइन, त्यो किसिमको एउटा भित्र उत्कट आउँथ्यो मलाई। अनि मलाई हाम्रो पास्टर जोना गुरुङज्यूले भन्नुहुन्थ्यो, तिमीमा एउटा पास्टरीय सेवकाई गर्ने तिमीसँग क्षमता छ, तिमी चर्च प्लान्टिङ गर्ने तिमीसँग क्षमता छ र तिमीलाई प्रभुले यो खालि चुन्नु भएको होला हौ प्रकाश, मलाई त्यस्तो लाग्छ भनेर उहाँले मलाई सजेसन गर्नुहुन्थ्यो। अनि त्यो भएपछि चाहिँ अनि मैले जब मैले गाउँको मेरो धेरै उत्कट इच्छा आयो, गाउँलाई सम्झना आयो, मेरो बुवालाई बोलाएँ, मेरो सानियामा हुन्थ्यो, सानियामा आउनुभयो सिक्किममा, अनि उहाँहरू आउनुपछि उहाँलाई मैले सुसमाचार सुनाएँ। अनि उहाँलाई मैले भनेँ, म गाउँ आएर चाहिँ यसो सेवकाई गर्ने विचार छ, म सुसमाचार सुनाउने मेरो विचार छ, तपाईँहरू के भन्नुहुन्छ भन्दाखेरि आइज, हामी पनि विश्वास गर्छौँ भन्नुभयो उहाँले। अनि त्यो हिसाबले चाहिँ अनि मैले पास्टरसँग सल्लाह गरेँ, अब म नेपाल गएर मेरो गाउँमा प्रचार गर्न चाहन्छु, मेरो गाउँमा गएर चाहिँ म चर्च सुरु गर्न चाहन्छु र मलाई जान दिनुहोस् भनेपछि उहाँले भन्नुहुन्छ, पास्टर जनकले जाऊ, तिमी नेपाल जाऊ। अनि नेपाल गएँ। नेपाल जाँदा मसँग पैसा पनि धेरै थिएन। अनि उहाँले मलाई बिटिसिबीको एउटा फर्म दिनुभयो। यो बिटिसिबी भनेको चाहिँ Bible training centre for pastor campus क्रुसेडबाट हुन्छ र त्यहाँ गएर तिमी चाहिँ ट्रेनिङ ल्याऊ, 6 महिनाको ट्रेनिङ।
कति कति महिना? 6 महिनाको।
त्यो ट्रेनिङ लिएपछि त्यो बिटिएसको सरको, तर त्यसलाई चाहिँ अब हामीले चाहिँ के भन्छ समरीमा चाहिँ यो ट्रेनिङको रूपमा हामी गरेको बुक त्यही पढ्नुपर्छ भनेर चाहिँ हामीलाई भन्नुभएको थियो होइन। गयो। अनि म 1998को जनवरी महिनामा म चाहिँ बिटिसिपीको लागि गएँ। जाँदाखेरिको 19 दिन बितिसकेको रहेछ बिटिसिपी, 19 दिन क्लास गइसकेको रहेछ।
गइसक्यो।
अनि हाम्रो प्रिन्सिपल चाहिँ दानियल घले हुनुहुन्थ्यो, उहाँ दार्जिलिङबाट, अहिले उहाँ मलेसियामा सेवाकाई गर्दै हुनुहुन्छ।
ए अँ
अनि उहाँले भन्नुभयो, मेरो प्रार्थना थियो 20जना मेरो सेमिस्टरमा होस् भनेर मैले प्रार्थना गरेको थिएँ, अहिले 19जना मेरोमा छ, 20जना तिमी हुन आयो, तिमी एउटा पास्टर, उहाँ सिक्किममा नि एउटा पास्टर सेवकाईमा सहायता पुऱ्याएर आएको मान्छे रहेछौ र म तिमीलाई लिन चाहन्छु।
अँ अँ
I think तिमीले 19 दिन तिमीले कभर गर्न सक्छौ, बस भनेर चाहिँ लिइदिनु भयो मलाई उहाँले।
अँ ए
त्यहाँदेखिको उहाँसँग गरेपछि जुन महिनामा मैले ग्रेजुएसन गरेँ।
अँ
अनि जुन महिनामा ग्रेजुएसन गरिसकेपछि अनि मलाई एकदमै त्यो 6 महिनामा यति धेरै प्रार्थना गर्ने, हेर्नुहोस् म कमसेकम 75 मिनट भनेपछि 1 घन्टा 15 मिनट त अनिवार्य मैले रुटिनै राखेको थिएँ प्रार्थना।
उम्,
घडी हेर्ने, यदि म प्रार्थना मैले आमेन भन्ने फेरि दोबारा सुरु गर्ने, त्यसरी चाहिँ म प्रार्थना गर्ने।
उम्,
3 दिनसम्म उपवास बस्ने, पानी पनि नपिउने। म चाहिँ अब बिहिबारदेखि बस्ने, बिहिबार पुरै बिहानदेखिको शुक्रबार पुरै, शनिबारको दिन चर्च जाने, चर्च गएर चर्च सिद्ध्याएपछि मात्रै आएर खाना खाने, इभन पानी पनि नपिउने।
उम्,
शरीरमा धेरै कष्ट त भयो पहिला पहिला त, पछि पछि बानी हुँदो रहेछ, त्यो त्यस खासै असर पनि परेन।
उम्, उम्,
त्यति धेरै उपवास र प्रार्थना गरिसकेपछि अनि मलाई चाहिँ गाउँ जाने नै मलाई निदो भयो।
ए
विदेशी गरिसकेपछि कतिले काठमाडौँमै यता सेवा गर्नु, उता चर्चमा त्यहाँ गर्नु, यस्तो कतिले देखाए, तर मलाई चाहिँ मेरो गाउँ जाने मेरो ठुलो उत्कट इच्छा आयो।
अँ, उम्,
अनि गएर चाहिँ हाम्रो सलम कार्तकजी हुनुहुन्छ, उहाँले चाहिँ एभ्री होम कन्सर्न भन्ने चाहिँ त्यति बेला चाहिँ पत्र पत्रिकाको चाहिँ उहाँको थियो, त्यहाँ गएँ।
उम्,
ल सलम दाई मलाई अलिकति पत्र पत्रिका चाहियो, म गाउँमा प्रचार गर्न जान आँटेको भनेको उहाँले मलाई दिनुभयो। बिटिसिबी गरेको भनेपछि उहाँले मलाई 5000 प्रति जति चाहिँ दिनुभयो यो पत्र पत्रिकाहरू।
ए
अनि बोकेर चाहिँ मेरो सम्पत्ति त्यही हो, पहिला नम्बर गाउँमा गएँ।
उम्,
अनि गाउँमा गएपछि मेरो घरमा पुगेपछि मेरो बुवा, मेरो भाइ बहिनी सबैले मलाई स्वागत गरे।
ए
यहाँदेखि मैले त्यो बच्चा मेरो भाइ बहिनी मसिनैमा छोडेर गएको, त्यो भाइ बहिनीले कति दुःख भयो, कति कष्ट भयो होला, र पनि उनीहरूले मलाई कहिले पनि गर्नु गरेर मलाई एकदमै मेरो दाजु आयो भनेर उनीहरूले एकदमै मलाई स्वागत गरे क्या उनीहरूले। मलाई अब पस्ताउ त लाग्यो, मैले छोड्नु थिएन मेरो भाइ बहिनीलाई, तर पस्ताउ लाग्यो पनि उनीहरूले मलाई स्वागत गरे।
उम्, अँ, उम्,
अनि गाउँमा हामीले सुसमाचार प्रचार गर्न थाल्यौँ। अनि त्यसो गर्दै अब मेरो परिवारबाट हामीले सुरु गरेको त्यहाँ। अनि अर्को छिमेकीहरू प्रभुमा आए, अरू अरू प्रभुमा आएर अनि हामीले चाहिँ मामलिङ क्रिस्चियन चर्च भनेर सुरु गरेको। वास्तवमा चाहिँ म ब्याप्टिस्ट चर्चमा म आबद्ध भएको होइन म, किनकि म तादुङ क्रिस्चियन चर्चमा हुर्किएको कारणले म अब मेरो कस्तो चर्चको अचम्म छ।
उम्, हजुर,
म मेरो डक्टर प्रधानहरू उति न्यू लाइफ फेलोसिप भनेर सङ्गति गर्नुहुन्थ्यो, त्यहाँ म जन्मेँ अनि बप्तिस्मा लिएँ।
अँ, हजुर,
तादोङ क्रिस्चियन चर्च थियो, आइएसी चर्च थियो, चाहिँ अब भनौँ इभान्जेलिकल क्रिस्चियन चर्च हो। उहाँ चर्चमा म युथमा उहाँको शिक्षामा हुर्केँ। अनि बिटिसिबीमा गएर अब ट्रेनिङ लिएँ र गाउँमा गएर चाहिँ अब सुसमाचार प्रचार गरेँ। भनेपछि मेरो कन्सेप्ट के थियो भने म मामलिङ क्रिस्चियन चर्च राख्छु भनेर चाहिँ मामलिङ क्रिस्चियन चर्चको परिकल्पना गरेर चाहिँ मामलिङमा सुरु गरेको 1998 को जुन जुलाई अगस्त महिनादेखि चाहिँ हामीले चर्च घोषणा गरेको त्यहाँ।
आदरणीय के अरे श्रोता मित्रहरू, हामी अहिले रे प्रकाश, डाक्टर प्रकाश गुरुङसँग कुरो गरिरहेछौँ। उहाँ मामलिङमा जन्मिनु भएको, आमा सानोमा खस्नु भएपछि सिक्किम पुग्नु भएको, सिक्किममा पुगेपछि उहाँ खोयाको दास बन्नुभएको, त्यसपछि फेरि उहाँले आफ्नो जीवन सपार्नुभयो। हामीले त्यो यात्रामा कुरो गरिरहेछौँ। अनि उहाँ कसरी क्रिस्चियन बन्नुभयो र कसरी फेरि गाउँसम्म पुग्नुभयो त्यो कुरो हामी सुन्दै थियौँ। अब तपाईँले लामो समयसम्म पास्टरको सेवा पनि गर्नुभयो, थुप्रै कुरो तपाईँले अनुभव पनि गर्नुभयो, भोग्नु पनि भयो। अनि चर्चको विश्वासी र पास्टरको कुरो गर्दाखेरि तपाईँको विचारमा विश्वासीहरूले पास्टर अगुवाहरूलाई कसरी चाहिँ सहायता गर्नुपर्ने जस्तो देखिन्छ? किनभने तपाईँलाई त थुप्रो अनुभव छ, तपाईँले दार्जिलिङदेखि लिएर गाउँदेखि लिएर अहिले अमेरिकामा सेवा गर्दै हुनुहुन्छ। विश्वासीहरूले जस्तै अमेरिकाको सन्दर्भमा, गाउँको सन्दर्भमा, काठमाडौँको सन्दर्भमा आफ्नो अगुवा पास्टरहरूलाई कसरी सहायता गर्न सक्छ?
मेरो हिसाबमा चाहिँ अहिले मैले यहाँ पनि गरिरहेको छु। मेरो नजरमा चाहिँ पास्टर चाहिँ अलिकति बोझलाई हल्का गर्नुपर्छ र यदि विश्वासीले चाहिँ पास्टरलाई सहायता पुगेको चाहन्छ भने त्यो पास्टरको हातमा नि भर पर्छ र विश्वासीलाई त्यो इक्विप गर्न सक्नुपर्छ पास्टरले चाहिँ। मेरो अन्दाजमा चाहिँ, मेरो विचारमा
भनेपछि तपाईँको विचारमा चाहिँ होइन, विश्वासी भन्दा पनि खास पास्टरमै भर पर्ने कुरो हो त्यो।
पास्टरले चाहिँ विश्वासीलाई इक्विप गराउनु पर्यो।
अँ।
अनि जस्तै उदाहरणको लागि अहिले चाहिँ म कसरी हेर्छु भने जस्तै हाम्रो विश्वासीहरूलाई चाहिँ पहिला उहाँको वरदानहरू चिन्ने, विश्वासीहरूको वरदानलाई चिन्ने। अब विश्वासीले उसलाई कुन गर्नु उसलाई इच्छा शक्ति छ। जस्तै मलाई पास्टरले गर्नु मलाई खुब मेरो इच्छा शक्ति थियो, मलाई त्यही मात्रै आउँथ्यो, मलाई कहाँ जाउँ र प्रचार गरिहालौँ, मेरो इच्छा शक्ति त्यो थियो भने कुनै विश्वासीमा उसको वरदानलाई हामीले चिन्नु पर्यो, मेन कुरा।
अँ।
अनि चिनिसकेपछि उहाँलाई पहिला तपाईँले कन्भिन्स गराउनु पर्यो, भन्नु पर्यो कि तपाईँको गिफ्ट यो हो, तपाईँले यो गिफ्टलाई चाहिँ तपाईँलाई मण्डलीमा उपयोग गर्नुहोस्, मलाई सहायता गर भन्ने होइन। पास्टरलाई आफैले मलाई तपाईँले मलाई सहायता गर्नुपर्छ भन्ने होइन, किनकि पास्टरले सेवा गर्ने कसलाई भन्दा चर्चलाई गर्ने। चर्चको शिर को हुनुहुन्छ त? येशू ख्रीष्ट हुनुहुन्छ।
अँ।
चर्चको जग को हुनुहुन्छ त? येशू ख्रीष्ट हुनुहुन्छ। चर्चको कुनै ढुङ्गो को हुनुहुन्छ त? येशू ख्रीष्ट हुनुहुन्छ। यदि त्यो चर्चको सेवा गर्छ भने कसको महिमा हुन्छ त? येशू ख्रीष्टको महिमा हुन्छ, पास्टरको महिमा हुँदैन, त्यो विश्वासीको महिमा हुँदैन।
अँ। भनेपछि विश्वासीलाई सहायता गर्न सक्ने भनेको पास्टरले चाहिँ बाइबलले शिक्षा सिकाउनु पर्यो, विश्वासीले त्यो कुरोलाई अँगालेर चर्चको सेवा गर्दैछु भन्ने कुरो सम्झेर पास्टरको होइन चर्चको सेवा गर्दैछु भनेर त्यो विचार लिएर अगाडि बढ्नु पर्यो।
पर्यो सम्झिएर पास्टरको होइन गर्दैछु। एक्ज्याक्टली।
अँ।
अनि अब अर्को कुरा म के चाहन्छु भने जब मण्डलीमा चाहिँ हामीले कतिपय हामी यो कुरा जानेनौँ भने हामी अप्ठ्यारोमा पनि परिपठाउँछौँ। अब कुनै भाइकोलाई चाहिँ गिटार बजाउने सङ्गीतमा धेरै उसको इच्छा छ, उसलाई चाहिँ खाना पकाउन लगायो भने त्यो एप्लिकेबल हुँदैन, ऊ मान्दैन पनि, उसलाई रिस उठ्छ, उसलाई चाहिँ अब यसले चाहिँ ठिक गरेन भनेर उसलाई उसको पारो चढेर आउँछ।
अँ।
तर उसको दर्शन के छ र उसको इच्छा के छ त्यसलाई बुझेर त्यही अनुसारले चाहिँ उसलाई काम लगाइयो भने तपाईँको आफ्नो पास्टर सेवामा धेरै हल्का हुन्छ।
अँ।
किनकि पहिला मैले त भात पकाउने नि म र श्रीमती, वचन बोल्ने नि म आफै, अब भजन गाउने नि आफै, अगाडि बढ्ने पनि आफै, अनि अब हरेक मण्डलीको सहायता काम हुन्छ, हरेक काममा आफै गर्दाखेरि त पास्टर थाकेर उयो लखतरा नै पर्छ।
अँ।
तर अहिले मेरो चर्चमा त म के गर्छु भने जस्तै अब हाम्रो चर्च पछाडि हामी खानाको कार्यक्रम हुन्छ, हामी सधैँ हरेक आइतबार हामी खाना खाएर मात्रै छोड्छौँ।
मलाई मनपर्ने चिज।
म ठुलो कुकर किनिदिएको छु, चामल अब मेरो श्रीमतीले मजाले धोएर चामल भाँडाभरि पकाइदिन्छन्, अनि घर घरबाट सबैले आफ्नो के अरे भाँडामा पटलक होइन, कसैले दाल ल्याउँछ, कसैले तरकारी ल्याउँछ, दिदी बहिनी काम त्यो चाहिँ उनीहरूको जिम्मा दिएको छु, पाक्छ घरबाट ल्याउँछ।
अँ। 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 ए, चामल त्यहाँ पाक्छ, बाँकी चिज घरबाट ल्याइन्छ।
अनि ल्याएर पछि अब त्यो गरिसकेपछि अनि अब मैले सर्टेन रूपमा छुट्याइदिएको छु, दुई तिनजनालाई छुट्याइदिएको छु, मेरो क्रेडिट कार्ड, चर्चको क्रेडिट कार्डदेखि लिएर चर्चको सबै कुरा उहाँलाई जिम्मा दिन्छु म,
भनेपछि अहिले चाहिँ मैले जस मेरो क्वेसन चाहिँ विश्वासीहरूले पास्टरलाई कसरी सहायता गर्न सकिन्छ?
सहायता गरेर। एक्ज्याक्टली।
अनि पहिलो कुरामा तपाईँले भन्नुभयो पास्टरको होइन, मैले चर्चको सेवा गर्दैछु भन्ने कुरो बाँध्नु पर्यो।
एक्ज्याक्टली भन्नु पऱ्यो,
तर अर्कोतिर तपाईँ अझै पनि पास्टरमै बस्न चाहनुहुन्छ, किनभने त्यो जिम्मेवारी बाँडफाँड गर्ने कुरो, त्यो गर्ने कुरो, त्यो गर्ने कुरो चाहिँ पास्टरले गर्नु पर्यो भन्ने।
त्यो त छँदैछ नि, गर्नु पऱ्यो। त्यो पास्टरको रेस्पोन्सिबिलिटी त उसले गरिहाल्छ नि।
ओके ओके।
जस्तै अनि अर्को म्युजिकको ग्रुप छ मेरो, म्युजिक ग्रुपले उनीहरू आफ्नै म्युजिक गर्छ। यदि म्युजिक बिग्रियो भनेदेखिको तिमीहरूलाई आएर म सोध्छु के कारणले बेचेको गरेको, यदि खानाको प्रब्लम भने तिमीहरूलाई म सोध्छु। अनि अब एडमिनिस्ट्रेसन फिल्डमा पास्टर पनि साथमा हुनुपर्छ, पास्टरसँगै अर्को एक दुईजना एसिस्टेन्ट राख्ने हो, त्यो फिल्डले चाहिँ हामी लिएर जाने हो। त्यो एडमिनिस्ट्रेसन कसरी चलाउने हो। ल मसँग मेरो एसिस्टेन्ट छ, ल भाइ अब मैले त्यो कहाँ कहाँ के के गर्छ थाहै पाउँदैन, तर म भन्नु चाहिँ भन्छु, यो तपाईँ यो गर्नुहोस्, तपाईँ यो गर्नुहोस्, त्यहाँबाट यो गर्नुहोस्, यति गरिदिनुहोस् भाइ भनेपछि ठक ठक उसले गरिरहेको हुन्छ, अनि आफूले हल्का भयो। तर आफै नै गर्न लागि पऱ्यो भने त अब गनगन गर्नु पनि थालिन्छ, अनि गयो होइन पास्टरको सेवाकै गयो।
अहिले तपाईँको मिनिस्ट्रीमा, तपाईँको पास्टर सेवामा तपाईँको लागि सबैभन्दा ठुलो चुनौती के हो?
मेरो ख्यालमा सबैभन्दा ठुलो चुनौती अमेरिकामा चाहिँ हामीलाई फाइनेन्सियल कुराहरूमा एकदमै ठुलो चुनौतीहरू यहाँ हुन्छ अमेरिकामा चाहिँ। नेपालको सन्दर्भमा पनि त्यही हुन्छ। पास्टरहरूलाई चाहिँ धेरै फाइनेन्सियल प्रब्लम देखेको छु मैले नेपालीहरूको कन्सेप्टमा चाहिँ, अमेरिकनकोहरूमा होइन, नेपाली कन्टेक्स्टमा के देखेको छु भनेदेखि चाहिँ आर्थिक रूपमा चाहिँ धेरै मैले समस्या देखेको छु।
फाइनेन्सियल भनेको आर्थिक कुरोमा कसरी अलिकति भनिदिनुहोस् न।
अब म तपाईँलाई भने यसको म बताइदिन्छु।
गोरा
मेरो नजरमा चाहिँ नेपाली विश्वासीहरूको कन्टेक्समा के सोचेको छ भने पास्टर भनेको धनी हुन्छ, पास्टर सबै कुरा इक्विप भएको हुन्छ, है, इक्विप भनेको त ऊ सबै कुराले भरिपूर्ण भएको हुन्छ, उसँग पैसा नै सबै हुन्छ, उसले पैसा नै आफै जुटाउनुपर्छ, उसले भनौँ परिवार पनि उसले हेर्नुपर्छ, मण्डलीमा आएर प्रचार पनि गर्नुपर्छ, सबै कुरा एडमिनिस्ट्रेसन उसले गर्नुपर्छ। तर उसलाई चाहिँ हामीले पैसा दिनु पर्दैन, किनकि ऊ आफै कमाउन सक्छ, किनकि ऊ यत्रो जान्ने हामीभन्दा ज्ञानी छ, किन चाहिँ हामीले पैसा दिनु पर्यो भन्ने कन्सेप्ट हाम्रो नेपाली विश्वासीहरूमा छ। धेरै विश्वासीहरूमा त्यो मैले त्यो देखाएको छु है।
हजुर,
हाम्रो पास्टरलाई किन पैसा दिनु पर्यो, त्यत्रो छ, उसले त दुनियाँ कत्रो ठुल्ठुलो मान्छेसँग कुरा गर्छ, त्यहाँबाट लिएको होला अलिअलि, के को दिनुपर्छ हामीले, त्यो किसिमको कन्सेप्टहरू चाहिँ मैले पाएको छु हाम्रो नेपाली विश्वासीहरूमा। यहाँ मात्रै नेपालमा पनि त्यो छ।
भनेपछि गोराकोमा चाहिँ के हुन्छ?
गोराहरू चाहिँ बुझिएको छ, किनकि गोराहरूसँग मैले धेरै उहाँसँग लगभग 2013देखि मैले अब भनौँ 3-4 वर्ष भयो उनीहरूको मिनिस्ट्रीमा एकदमै इन्भल्भ भएर काम गरेको। उहाँको त्यो विश्वासीहरूमा चाहिँ हामीले पास्टरलाई दिनुपर्छ। पास्टर इन्टेलिजेन्ट हुन्छ, एकदम ज्ञानी हुन्छ, बुद्धिजीवी हुन्छ, तर उसको फाइनेन्सियल कुरामा चाहिँ समस्या परेको हुन्छ, किनकि उसले चाहिँ हरेक काम सेवकाईमा लागेको हुन्छ। सेवकाईमा लागिसकेपछि उसले त आफ्नो उसले पैसा कमाउने बाटो त उसले हुँदैन, उसको त केही पनि काम हुँदैन, फुर्सद छैन।
उसको अरू काम गर्ने फुर्सद त छैन।
त्यो भएर मैले दिएन भने पास्टर कसरी बाँच्छ त? मैले पैसा दिएन भने मेरो पास्टरले मेरो लागि कसरी प्रार्थना गरिदिन्छ त? मैले पैसा दिएन भने मेरो पास्टरले कसरी बाइबल पढ्छ र भित्र गएर गुप्त कुराको पत्ता लगाएर अनि मलाई सिकाउँछ त, होइन?
भनेपछि गोराहरूले चाहिँ के पास्टरलाई सिधै पैसा दिन्छ कि अथवा चर्चको थ्रुबाट तलब दिन्छ कि?
चर्चको थ्रुबाट तलबद्वारा चर्चले
भनेपछि गोराहरूले चाहिँ आफ्नो कमाइको केही भाग चर्चलाई दिने अनि चर्चले चाहिँ पास्टरलाई तलब खुवाएर उनीहरू चाहिँ तलब नै खाएर काम गर्छ।
दिने, तलबको रूपमा दिने काम गर्छ,
तर नेपालीहरूको हकमा चाहिँ आफू काम पनि गर्नु पर्यो, पास्टरको काम पनि गर्नु पर्यो, त्यस्तो छ।
गर्नु पऱ्यो एक्ज्याक्टली।
त्यो चाहिँ समस्या देख्नुभयो।
समस्या देख्यो। अब जस्तै उताको लागि अब म तपाईँ यही विचार गर्नुहोस् न, हप्तामा म 5 दिन मात्रै काम गरेर आउँछु। म काम गरेर आएपछि म आएर परिवारसँग टाइम बिताउने कि म सुत्ने कि बाइबल पढेर चाहिँ रेडी भएर चर्चमा प्रचार गर्ने त भन्नुहोस् त? अब म थाकेर आफै शिथिल भइरहेको हुन्छ, प्रार्थना गर्ने कहाँबाट?
भनेपछि अघिको तपाईँले भनेको कुरामा एउटा चाहिँ विश्वासीहरूलाई सहायता गर्न सक्ने चाहिँ खास पास्टरहरूलाई आर्थिक रूपमा पनि तलब दिएर चाहिँ नि काम गर्न पाएको भए उनीहरूले अलिकति राम्ररी सेवा गर्न सक्थ्यो।
आर्थिक रूपमा गर्नुपर्छ, सेवा गर्नुपर्छ। अनि एउटा कुरा, दोस्रो कुरा, विश्वासीहरूले आफ्नो एक्स्ट्रा पैसा दिनुपर्छ भनेको छैन। बाइबल बमोजिम हामीलाई दशांश दिऊ भनेको छ।
अलिकति भनिदिनुहोस् दशांश भनेको।
अब उदाको लागि तपाईँलाई है, जस्तै अब बाइबलले हामीलाई के भन्छ भने तिमीले आफ्नो भण्डारबाट जति कमाउँछौ, अब हामीले कतिपय मान्छेले के भन्छ, नयाँ नियममा कहाँ लेखेको छ दशांश दिनु पर्छेन भनेर भन्छ। तर कतिपय ठाउँमा हामी पाउँछौँ सेवा गर्नेले सेवाकै ठाउँ के अरे सेवा गर्नेले सेवाकै भण्डारबाट खाओस् भनेर पनि भनेको छ पावलले, होइन? धेरै ठाउँमा हामी पाउँछौँ। किनकि हामी पहिला येशू ख्रीष्टको पालामा पनि हामी हेर्छौँ, 12 जना चेलाहरू पनि जब जब येशू ख्रीष्टसँग काम गर्नु हिँडे उनले येशू ख्रीष्टसँगै खाए, उहाँले चाहिँ काम गर्नु परेन नि त, होइन र?
भनेपछि दशांश भनेको चाहिँ विश्वासीहरूले,
मण्डलीमा ल्याउनुपर्छ।
तर दशांश अलिकति त्यो चाहिँ के हो त्यो अलिकति बुझ्नु।
अच्छा, दशांश भनेको चाहिँ यस्तो हो मेरो बुझाइमा है, किनकि हामी व्यवस्थामा पुरानो नियममा चाहिँ हामीले कतिपय हामी हेर्छौँ। अहिले अस्ति हाम्रो तपाईँसँग पनि तपाईँले पनि भिडियो अपलोड गरेर मैले धेरै त्यसलाई फलो गर्ने गरेँ।
हजुर।
त्यसमा चाहिँ मानिसले चाहिँ व्यवस्था पालन गर्नु पर्दैन भन्ने चाहिँ मानिसले चाहिँ अब हामी अनुग्रहको समय हामीले किन व्यवस्था पालन गर्नु पर्यो, त्यसको बारेमा धेरै डिबेटहरू मैले देखेँ। अनि मैले एकपल्ट एउटा भिडियो पनि अपलोड गरेको थिएँ मैले पनि है, मैले पनि त्यसको जवाबमा चाहिँ मानिसहरूले बुझ्न सकुन् भनेर।
हजुर।
किनकि बाइबलमा व्यवस्था तीन प्रकारको व्यवस्था छन्, त मेनली चाहिँ म त्यसलाई दुई प्रकारमा म लिन्छु। एउटा व्यवस्था छन् रीतिरिवाजका, जो पाप बलि, होम बलि, विभिन्न किसिमको अफरिङहरू गर्नुपर्ने, बलिदानहरू गर्नुपर्ने एक किसिमको व्यवस्था। अर्को व्यवस्था चाहिँ 10 कमान्डमेन्ट, तैँले नचोर्नु, तैँले हत्या नगर्नु, नढाँट्नु, तैँले आफ्नो ईश्वरलाई चाहिँ आफ्नो सबै कुराले के अरे गर्नु होइन, के अरे अनि आफ्नो छिमेकीलाई आफूले जस्तै प्रेम गर्नु, जुन किसिमको दश आज्ञा छन्। अब प्रभु येशू ख्रीष्टले चाहिँ मैले यो व्यवस्थालाई सिद्ध गर्न आएँ भन्नुको अर्थ चाहिँ जब उहाँले चाहिँ तपाईँ र मलाई जुन पाप बलि, यो हरेक किसिमको मेल बलि, दुनियाँ किसिमको बलि गर्नु पर्दैन, यो बलि चाहिँ ख्रीष्ट येशूले आफै गरिदिनु भयो। तर उहाँले दश आज्ञालाई तोड्नु भनेको होइन। दश आज्ञा भनेको त एउटा ल अफ अर्डर हो। यो चाहिँ तपाईँले चाहे अनुग्रह होस् चाहे जेसुकै होस्, you have to do it that, you must do it. अगर तपाईँले गर्नुभयो भने तपाईँलाई संसारकै मान्छे जेल हालिदिन्छ।
भनेपछि दशांश भनेको फेरि यसलाई जुन सबैले बुझ्ने भाषामा भन्नु पर्यो भने एउटा क्रिस्चियनले काम गर्न जान्छ, उसको कमाइमा उसले 1000 कमायो भने
हजुर हजुर जान्छ। 10 रुपियाँ के भनौँ, 1000 कमाउने 100 रुपियाँ चर्चमा लगेर दिनुपर्छ।
100 रुपियाँ चाहिँ उसले चर्चमा लगेर र त्यसैले चर्चको प्रशासन, चर्चलाई सुशासित गर्न।
एक्ज्याक्टली। सरी, म तपाईँलाई त्यो भन्दै थिएँ है।
अँ अँ अँ
जब तपाईँले चाहिँ अब जस्तै उदाहरणको लागि हाम्रो अमेरिका कन्टेक्समा पनि एकजना साधारण विश्वासीले, साधारण काम गर्ने व्यक्तिले अहिलेको कन्टेक्समा 2000 रुपियाँ कमाउँछ।
अँ
सुन्नुहोस् है, 2000 कमायो भने उसले इमान्दारसँग दशांश छुट्यायो भने 200 रुपियाँ उसले मण्डलीमा लिएर आउँछ एकजना व्यक्तिले।
अँ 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 अँ
अब एउटा परिवारमा चाहिँ ल दुईजना छोराछोरी अनि बुढाबुढी छन् रे, चारजना भयो।
अँ
चारजनामा अब चारजना काम गर्ने भएछ अरे है। अब त्यो पनि नराखिदिउँ, मण्डलीमा चाहिँ कमसेकम तपाईँको 15जना विश्वासीको तपाईँको झुन्ड छ। 15जना विश्वासीले कमसेकम 2000 त अनिवार्य कमाउँछ कमाउँछ यहाँ यो यहाँको कन्टेक्समा है।
हजुर। अँ
भनेपछि 15जना विश्वासीले 200-200 रुपियाँ दशांश ल्यायो भने कति हुन्छ?
3000।
3000 रुपियाँ हुन्छ। अब 15जना विश्वासीले चाहिँ तपाईँले एकजना पास्टर मजाले पाल्नुहुन्छ हो किन?
अँ अँ
अमेरिका कन्टेक्स त्यही छ नि, एकजना पास्टर पाल्नुहुन्छ। जब एकजना पास्टर तपाईँ पालिसकेपछि तपाईँलाई 200 रुपियाँ तपाईँ मण्डलीमा दिनुहुन्छ, त्यो त्यसै खेर जाँदैन, किनकि परमेश्वरको बाचा अनुसार तिमीलाई चाहिँ त्यसको 100 गुणा उहाँले थपेर दिनुहुन्छ उहाँले।
अँ अर्को अर्थमा अझ फेरि पास्टरको सेवकाई पनि त अब उसले जुन चाहिँ गाइडेन्स चाहिन्छ ती कुराहरू उसले अध्ययन गरेर, प्रार्थना गरेर, सोचेर गर्न पायो होइन।
त्यही त भनेको त एक्ज्याक्टली। अब उसले अब 15जनाले चाहिँ 200-200 दिएर अब भनौँ उठाएर 3000 भयो। 3000मा हामीले चाहिँ अब के अरे पास्टरलाई हामी दियो भने पास्टरले पनि त 300 रुपियाँ त दसौँ छुट्याउँछ। चर्चमा अझै 300 त एक्स्ट्रा भयो हामीसँग, 2700ले पास्टरको घर चल्यो अरे उनीहरूको लागि है।
अथवा 15 जनाको विश्वासमा यसो पनि भन्न सकिन्छ, तपाईँको चाहिँ नि पार्ट टाइम, ल पार्ट टाइम तलब दिउँ न होइन, जस्तै चाहिँ नि हप्तामा चाहिँ ऊ 4 दिन काम गर्नुहोस्, तपाईँलाई 1500 दिन्छु भन्दा।
त्यो दिन्छु। तिन दिन चाहिँ तपाईँ घरमा बसेर प्रार्थना गर्नुहोस्, उनीहरूको लागि तपाईँ एक्ज्याक्ट टाइम दिनुहोस्।
अँ अँ अँ
तपाईँ you must stay Saturday, Sunday, Monday, यो 3 दिन तपाईँ बसिदिनुहोस्।
अँ अँ त्यति गर्दाखेरि उनीहरूले पनि राम्रो के अरे राहत।
उसलाई राहत पाउँछ।
अँ
एउटा साधारण सिम्पल कुरा, तर हामी दिन सक्यो भने त उसलाई फुल टाइमै गर्नु सकिहाल्दो रहेछ।
अँ
15जनाले तपाईँले थाहा पाइहाल्नु भयो होइन।
अँ अँ अँ
15जना भएको विश्वासीले एउटा पास्टर मजाले पाल्न सक्छ है।
अँ अँ
अब उसले लु त्यो पनि चाहेन, उसले 1500 दिनु पनि चाहेन होइन, म 100 रुपियाँ मात्रै दिन्छु, आधा 10 अंश 5 अंश मात्रै दिन्छु होइन, उसले पनि 5 अंश मात्रै दिन्छु भने ल ठिक छ, त्यो पनि नो प्रब्लम। 5 अंश
भनेपछि पास्टरलाई सहायता गर्ने चाहिँ एउटा चाहिँ दिएर र नेपाली मण्डलीहरूको सन्दर्भमा पास्टर अगुवाहरूलाई उनीहरूको आर्थिक रूपमा पनि सहायता गर्न सिक्नु पर्यो।
हजुर सिक्नु पऱ्यो एक्ज्याक्टली।
ओके।
त्यो गऱ्यो भने हामी आफै आशिषित हुन्छौँ, पास्टर पनि आशिषित हुन्छ र मण्डली पनि आशिषित हुन्छ। यदि तपाईँले मण्डलीको तपाईँ सेवा गर्नु भने मण्डली येशू ख्रीष्टको महिमा हुन्छ। मण्डलीको येशू ख्रीष्टलाई म महिमा गर्छु तर मण्डलीले चाहिँ म सहायता गर्दिनँ भने चाहिँ त्यो चाहिँ भनौँ पानीमाथिको ओभानो मात्रै हो साथी हो। यदि म चर्चलाई प्रेम गर्दिनँ, प्रभु येशू ख्रीष्टलाई प्रेम गर्छु, म त प्रभुसँग डाइरेक्ट कनेक्सन राख्छु भने त्यो मान्छे मूर्ख हो। किनकि देखेको चर्चलाई उसले माया प्रेम गर्दैन, देखेको चर्चलाई उसले सहायता पुऱ्याउँदैन, देखेको के हामी भनिरहेको छौँ ख्रीष्ट येशू चाहिँ चर्चको शिर हुनुहुन्छ, ख्रीष्ट येशू चाहिँ चर्चको जग हुनुहुन्छ, ख्रीष्ट येशू चाहिँ चर्चको चाहिँ कोनी ढुङ्गो हुनुहुन्छ भनेर हामी जानिरहेको छौँ, र पनि सहायता गर्दैन भने त्यो त अब मूर्ख त भएन र।
भनेपछि अहिलेको अमेरिकाको सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ पास्टरहरूले काम पनि गर्नुपर्ने, चर्चको जिम्मेवारी पनि धान्नुपर्ने अनि त्यो चाहिँ एकदमै ठुलो चुनौती छ यहाँको सन्दर्भमा चाहिँ।
एक्ज्याक्टली। हो सन्दर्भमा तपाईँले मैले देखेको छु, हाम्रो कति अब नेपाली भुटानी चर्चहरूमा त बिचरा उहाँहरू 200सम्म 150सम्म भएको विश्वासीहरू छन्। त्यत्रो ठुलो चर्चको पास्टरले काम गरिरहेको पनि देखेको छु मैले।
भनेको अझै पनि उहाँहरूले तलब दिनुहुन्न, तपाईँको विचारमा चाहिँ त्यो तलब दिनुपर्छ।
दिनु सक्नु भएको छैन उहाँले। मेरो विचारमा त्यो तलब दिनुपर्छ। मेरो विचारमा उनीहरूले आफ्नो पास्टरलाई प्रेम गर्नुपर्छ। यदि त्यो पास्टर ठिक छैन भने तपाईँले अर्को सही पास्टर त खोज्नुपर्छ, जे होस्, जसलाई तपाईँले चाहिँ प्रभुको सेवा असल पुऱ्याउँछ, त्यो व्यक्तित्व तपाईँ खोजेर अनि सही किसिमले तपाईँले पास्टरलाई नै अगाडि बढाउनु, अनि तपाईँ नै आशिषित हुनुहुन्छ, अनि पास्टरले आशिष हुन्छ, मण्डली आशिषित हुन्छ। मेरो विचार त्यो हो।
हजुर, तपाईँ लामो समयसम्म हामीसँग रहनुभयो, तपाईँलाई धेरै धन्यवाद। हामीले कुरो गरिरहेका थियौँ कसरी पास्टर बन्नुभयो, कति लामो सेवा गर्नुभयो, अनि त्यसरी नै विश्वासीहरूले पास्टरलाई कसरी सहायता गर्न सकिन्छ र उहाँको चुनौतीहरू के थिए। अब अन्तिममा उहाँलाई सोध्न चाहन्छौँ, तपाईँको यो 20 वर्ष अनुभवमा अहिले कतिजना मानिसहरू पास्टरको सेवामा आउँदै गरेका, कतिजना पास्टरको सेवामा है तर यो त कति गाह्रो, यो छोड्नुपर्छ कि क्या हो भन्ने सोच बोकेका मान्छेहरू पनि छन्। कतिजना मान्छे चाहिँ है पास्टर भएपछि सबैले जय मसीह भन्छन् भनेर उफ्रिनेहरू पनि छन् होइन। सबै खाले मान्छे हुन्छन् पास्टरमा पनि। तर उहाँहरूलाई एउटा सम्झेर सोचेर माया साथ तपाईँले केही उत्साह दिनु पर्यो भने, केही सल्लाह दिनु पर्यो भने तपाईँ के भन्न चाहनुहुन्छ?
ओके, मेरो विचारमा यदि तपाईँलाई साँच्चै नै तपाईँको गिफ्ट, तपाईँलाई कलिङ होइन, तपाईँको कलिङ चाहिँ तपाईँको बोलावट चाहिँ पास्टरको छ भने तपाईँले हरेक किसिमको दुःखलाई पनि तपाईँले चाहिँ लिन सक्नुपर्छ। पास्टर गर्नु सजिलो चाहिँ छैन, किनकि अहिले हाम्रो कन्टेक्समा पास्टर चाहिँ एउटा मूल गोठालो, हाम्रो सेकेन्ड दोस्रो गोठालो, मूल गोठालो येशू ख्रीष्ट हुनुहुन्छ र हाम्रो दोस्रो गोठालो उहाँ हुनुहुन्छ। तपाईँलाई म बताउँछु, मामलिङमा जब मैले सेवकाई सुरु गरेँ, पास्टरको काम सुरु गरेँ, अनि मैले विवाह गरेँ। हेर्नुहोस्, 1990को कुरा हो। त्यो बेलामा मेरो बुवाहरू खेती किसान गर्नुहुन्थ्यो। मेरो गाउँमा अब 15-20 जना विश्वासीहरू थिए। अब हामी सबै गाउँको काम गर्ने भएको कारणले गर्दाखेरि गाउँको मान्छेहरूले चाहिँ अब धेरै दशमलव या त्यहाँ कमाइ गर्ने ठाउँ छैन उनीहरूको त। अब हाम्रो त तपाईँको मकै पाकेपछि मकै बोकेर ल्याएर चर्चमा ल्याउँथ्यौँ है। अनि के अरे हामी चाहिँ अब धान बोकेर हामी लिएर आउँथ्यौँ।
हजुर।
अब कति धेरै ठुलो हामी काम गर्थ्यौँ। अनि त्यो कामले चाहिँ हामीलाई यति ठुलो हामीलाई चाहिँ यो गराउँथ्यो हामीलाई होइन, भनौँ दुःख पुऱ्याउँथ्यो। गाउँ अब सङ्गति गर्नु गयो तपाईँको एक दिनको बाटो जानुपर्ने कोही बेला त। अनि जब त्यति टाढो जानुपर्ने, अनि त्यो बेलामा आर्थिक सङ्कट पनि अत्यन्तै थियो। मेरो त्यो बेला म के अरे अब लगभग 24 वर्षको जवान केटो थिएँ। पास्टर हुँदाखेरि मेरो श्रीमती बिहा गर्दा 24 वर्षको थिएँ। अनि भर्खर भर्खर नयाँ नयाँ श्रीमती बिहा गरेर ल्याएको है।
हजुर।
अब मेरो श्रीमती चाहिँ इटरी ब्याप्टिस्ट चर्चको अब तराईको छोरी।
हजुर।
अब म चाहिँ अब गाउँको छिटो, मलाई थाहा छ, म त्यस्तो जमिनमा सुतेर अब अन्तिम स्थिति पुगेर आएको मान्छे, मलाई त केही छैन। म त अझै अहिले पनि म सक्छु, मलाई अहिले कुनै पनि परिस्थितिको म सामना म झेल गर्न सक्छु। तर मेरो श्रीमती त अब सुखमा हुर्केर बसेको श्रीमती होइन, गाउँमा विवाह गरेर लिएर गएँ। अनि तपाईँलाई त्यस धेरैपल्ट भएको छ, तर एउटा घटना अहिले पनि बिर्सिन्न म। मेरो बाटोको घर, अब प्रायः जसो हाम्रो बाटो हिँडिरहने, अनि एकजना पास्टरहरू, दुईजना पास्टर आउनुभयो राति 12 बजे। अब उहाँले पहिल्यै दिनमै आयो भने त हाम्रो गाउँघर सजिलो थियो, परतिर गाउँघरतिर गएर अब सिरेकोहरू मागेर ल्याएर चाहिँ अब हामी उसलाई सुत्नलाई व्यवस्था गरिदिन्थ्यौँ। तर अब तपाईँको रातको 12 बजी अचानक आइदिनु भयो उहाँहरू। अब मेरो श्रीमती र म मस्त अब राति 12 बजी सुतिरहेको बेलामा अब ढोका ढोका गर्नुभयो, उहाँ आउनुभयो, पास्टर आउनुभयो। अनि पास्टर आउनुभएपछि हामी त आज यहाँ बास बस्न आयो, अब घरमा चामल पनि राम्रो थिएन होला सब त्यो बेला, खाना पकाउँ भन्दाखेरि हामी त खाना खाइरहेको, सुत्नु मात्रै आएको भन्नुभयो। अब के गर्ने, हामीसँग ओढ्ने ओछ्ने केही पनि छैन, अब हामी बुढाबुढी ओढ्या मात्रै छ। अनि हामीले चाहिँ सटक्क हाम्रो ओछ्यान सफा गऱ्यौँ, ल तपाईँहरू सुत्नुहोस्, हामी माथि तालामाथि चोटामा सुत्छौँ, तालामाथि सुत्छौँ। तालामाथि गयो। अनि मधेसबाट झल्ला भन्छ त्यो बोरी थुनेको। अब शङ्करसम्म मामलीको जाडो कति मकालुको यही चिसो सिधै हाम्रो घरमा आउने, त्यति अब मकालुको चिसो सिटट आउँछ है। अनि त्यो बोरा ओढेर सुत्यौँ, जाडो हुन्छ यति साह्रो, आमामा गुन्द्री ओढ्यौँ, गुन्द्री छ नि त हामीले परालले बनेको गुन्द्री ओढ्यौँ, त्यो पनि भएन। अब म त ठिकै छ, तर मेरो श्रीमती कामै छ, गरेर कामै छ, अनि साह्रै भएन। अनि गयौँ, आगो फुक्यौँ, अनि आगो फुकेर पुरा तपाईँको अब आगो ताप्यौँ, आगो यता ताप्यो, यता पछि चिसो हुन्छ, फेरि यता फर्कायो यता चिसो हुन्छ। रातभरि कष्ट गरेर चाहिँ हामी चाहिँ रात बितायौँ। अनि भोलिपल्ट बिहानै उठ्यौँ, उहाँहरू हामी त उठिरहेको थियौँ, उहाँहरू उठ्नुभयो, चिया पकाएर तातो पानी चियाहरू दियौँ, चिया खानुभयो, ल धन्यवाद पास्टर, तपाईँले हामीलाई सुत्नु मिठो, हामी यति मिठो निद्रामा थाकेको छौँ र हामी त लाग्यौँ, धन्यवाद भनेर चाहिँ प्रार्थना गरेर बिहानै उहाँ हिँड्नुभयो। त्यो पास्टरलाई आफ्टर 19 इयर्स मैले चाहिँ बाल्टिमोरमा उहाँलाई भेटाएँ। उहाँको नाम चाहिँ दावा सिंहे, तपाईँ पनि चिन्नुहुन्छ उहाँलाई, दावा सिंहे, पास्टर दावा सिंहे।
हजुर।
उहाँलाई उहीँ पास्टर हुनुहुन्थ्यो, मेरो घरमा आएर सुत्नु भएको थियो राति। अनि हामीले त्यो बेला यस्तो प्रार्थना गरेको, प्रभु अब यो हाम्रो घर, हाम्रो मण्डली चाहिँ एउटा के भन्छ हस्पिटालिटीको सेवा गर्ने चाहिँ घर भएको होस्, सेवा गर्ने मण्डली भएको होस्। त्यही हिसाबले हामीले मामलिङ ब्याप्टिस्ट चर्चलाई चाहिँ हामीले अहिले हाम्रो पुरा के भन्छ गेस्ट हाउस, त्यसलाई चाहिँ के भन्छ हामीले चाहिँ
पाहुना घर अथवा
पाहुना घर भन्छ, अब त्यसलाई चाहिँ हामी चाहिँ के भन्छ मिसन हाउस भन्छ होइन, त्यो घर बनाएका छौँ। चर्च छ हामीसँग, अब 50-60वटा सिरकहरू छन्, डसनाहरू छन्। कोही मान्छे आयो भने तुरुन्तै उनीहरूलाई चाहिँ उपलब्ध गराउने, सुत्ने ठाउँ, हरेक किसिमको हामीले त्यो ठाउँ बनाइदिएको छौँ। यदि धेरै मान्छे आयो भने 40-50जना मान्छे पाहुना आए पनि हामीलाई केही दुःख हुँदैन। तर हामीले त्यो बेलामा हैट हामीसँग सुत्ने छैन, ए तपाईँहरू उतै जानुहोस्, कतै अरू ठाउँ खोजेर जानुहोस् भनेर उहाँहरूलाई चाहिँ हामीले टारेर पठाएको भएदेखिको तपाईँ त्यो योग्यको पास्टर हुनुहुन्थेन।
भनेपछि तपाईँले भन्नुभएको एउटा चाहिँ तपाईँ कलिङ छ भने तपाईँ छोड्नुहुन्न, लागिराख्नुहुन्छ,
दुःख उठाउन सक्नुहुन्छ भन्नु खोजेको मान्छे तयार हुनुहुन्छ,
तयार हुनुहुन्छ। दुःख त तपाईँ एउटा चाहिँ दुःख उठाउनलाई तयार बन्नुपर्छ।
नम्बर 1 दुःख उठाउनलाई है। अब दोस्रो चाहिँ यदि तपाईँ चाहिँ पास्टरको लागि तपाईँ कलिङ गर्नुभएछ भने तपाईँलाई समस्या खाँचो पैसा रुपियाँको, पास्टरलाई जस्तो पैसा रुपियाँको खाँचो अरूलाई हुँदैन, किनकि यो मलाई यो थाहा छ। त्यहीँदेखि जब मैले मामलिङ छोडेँ, अब मैले मेरो डिसाइपल बनाएर, मैले दुईजना मेरो डिसाइपल अब चेलाहरूलाई बनाएर उनीहरूलाई चर्च जिम्मा दिएर जब मैले मामलिङ छोडेँ, त्यो दिनदेखि मैले प्रार्थना गरेँ, प्रभु म तपाईँको सेवा गर्छु, तर म टेन्ट मेकिङ जसरी पावलले गर्थ्यो म त्यस्तै खालको सेवा गर्न चाहन्छु। त्यो प्रार्थना गरेर म त्यहाँदेखि चाहिँ बाटो लागेको। लागेपछि मलाई धेरै सङ्घर्ष आयो, पैसाको धेरै ठुलो आयो। तर जति नै ठुलो पैसाको सङ्घर्ष आए पनि you have to be faithful money.
Tent making भनेको चाहिँ पावलले चाहिँ आफ्नो जीविका चलाउनलाई पाल बनाउने काम गर्यो अनि फेरि सेवाको काम गर्यो। अनि उहाँले त्यही भन्दै हुनुहुन्छ तपाईँले काम आफू परिश्रम गरेर कमाउँछु, परिवार पाल्छु र पास्टरको काम पनि गर्छु।
एक्ज्याक्टली कमाउँछु, पाल्छु र प्रभुको सेवा पनि गर्छु। गर्न सक्नेले, यदि गर्न नसक्नेले त अब मैले भनिहालेँ अघि 15जना विश्वासीले मजाले पाल्न यो कन्टेस्टमा यदि आफ्नोलाई असल पास्टर चाहियो, कोही कोही बेला भन्छ हाम्रो पास्टर त वचनै बोल्नु जान्दैन भनेर चाहिँ मैले कतिपय विश्वासीले भनेको सुनेको छु। तपाईँले कति राम्रो वचन बोल्नुभयो, वा अब भनौँ मेरो उसको अर्थ चाहिँ उसको पास्टरलाई झिकाएर मलाई म त्यो पास्टर उसले आओस् भन्ने जस्तो उसले चाहिँ धारणा राख्ने, तर त्यो गलत हो।
उनीहरूले चाहिँ सित्तैमा खोज्ने।
चित्तैमा खोज्ने आफ्नो पास्टर त इक्विप गर्नु पऱ्यो नि त, आफ्नो पास्टर भन्नु पऱ्यो। यदि विश्वासीले चाहिँ आफ्नो पास्टरको जीवनमा राम्रो भएछ भने के कारणले राम्रो भएको छैन? पास्टर पनि स्वर्गदूत होइन, तपाईँ हामी जस्तै मान्छे हौँ, तपाईँ हामी जस्तै एउटा एमङ the भेडाहरू हौँ हामी। पास्टर पनि भेडै हुन्, त भेडाहरूको मुख्य भेडा हुनु हो। उसलाई घन्टी लगाइदिएको छ नि होइन, ऊ चाहिँ एउटा चिनारीको रूपमा बसेको व्यक्ति हो भने ऊ पनि त्यस्तै खाँचोमा पर्छ भन्ने कुरा हामी थाहा पाउनु पऱ्यो। अनि तर हुने पास्टरहरूले मलाई समस्या पर्यो, अब म अरूलाई सोध्दिनँ, मण्डलीमा पैसा छ म अलिक चलाउँछु भनेर चलाउनु त्यो चाहिँ हुँदैन। एउटा फेथफुलनेस we must विश्वास गर्नु पऱ्यो।
विश्वासयोग्य भएर गर्नुपर्छ।
तपाईँले चाहिँ त्यो कुरालाई चाहिँ जतिसुकै होस् बरु तपाईँले दिनुहोस्
दुःख उठाउन तयार, विश्वासयोग्य बन्न तयार, अनि
भन्न तयार, यो चाहिँ हुनुपर्छ है। अनि अब तेस्रो कुरामा चाहिँ पास्टरहरूले दिदीबहिनीप्रति धेरै आँखा लाउनु हुँदैन।
पैसामा पनि भएन, दिदीबहिनी पनि भएन।
दिदीबहिनी यो कुरामा जोगिन भने पास्टर अनि त्यो उसले सेवकाईमा उसको कलिङलाई बिर्सिँदा हुन्छ,
प्रिय कुरोहरू के अरे प्रिय मित्रहरू याद गरौँ, उहाँले भन्दै हुनुहुन्छ पहिलो कुरो दुःख उठाउन तयार, दोस्रो कुरो आर्थिक कुरोमा इमान्दार, तेस्रो कुरो दिदीबहिनीमा इमान्दार।
इमान्दार हुनुपर्छ।
अरू के सल्लाह दिन्छ?
अनि अर्को चौथो कुरामा चाहिँ तपाईँलाई यदि साँच्चै बोलावट भएको छ भने तपाईँले आफ्नो परिवारलाई राम्रोसँगले एकदमै स्वीकृत राख्नुपर्छ,
आफ्नो परिवारलाई,
खुसीमा राख्नुपर्छ।
श्रीमती।
श्रीमती छोराछोरीलाई चाहिँ तैनमा अनि उनीहरूलाई चाहिँ ठिक अन्डरमा राख्नु, अन्डर भन्नाले ठिक पोजिसनमा राख्नुपर्छ कि दुईजना पाहुना आयो भडाङ्डा बुडुङ गरेर खेदिने खालको श्रीमती हुनु भएन होइन, दुईजना पाहुना आयो लात्ता ल्याएर पक्का पुक्का हिर्काउने छोराछोरी हुनु भएन मेरो नजरमा है।
हजुर।
एउटा असल पास्टर हुनको लागि आफ्नो छोराछोरीलाई यदि कोही तपाईँको नयाँ नयाँ मान्छे आउँछ भने आफ्नो छोराछोरीलाई जय मसीह भन्न सिकाउनुहोस्। यदि नयाँ मान्छे आउँछ भने कमसेकम एक गिलास मात्रै पानी भने दिन सिकाउनुहोस्।
यदि तपाईँ कुशल पास्टर हुन चाहनुहुन्छ भने, तपाईँको बोलावट हो भने, अगर तपाईँ बोलावट होइन म भने तपाईँ पास्टरको लागि तपाईँ जमर्को नगर्नुहोस्, त्यो खेलाची काम चाहिँ होइन।
हजुर, तपाईँलाई धेरै धन्यवाद।
Thank you.
हामीले कुरो गरेका छौँ, तपाईँको जीवनमा आशिष मिलेको होस् भनेर चाहन्छौँ। अनि उहाँले जुन बटुल्नु भएको अनुभवहरू छ त्यसले तपाईँलाई, मलाई पनि, हामी सबैलाई आशिष मिलेको होस्। तपाईँले लामो समयसम्म हामीसँग बसेर यो हेरिदिनु भयो। तपाईँको मिनिस्ट्रीमा, तपाईँको जीवनमा परमेश्वरले प्रशस्त आशिष दिएका हुन्। अहिले भने दाई र म हामी दुवैजना बिदा चाहन्छौँ। तपाईँलाई फेरि जय मसीह।
जय मसीह। धेरै धन्यवाद हेरिदिनु भएको लागि। तपाईँहरूलाई धेरै प्रभुले आशिष दिनुभएको होस्। तपाईँ हताश नहुनुहोस्, निरुत्साहित नहुनुहोस्, किनकि प्रभु तपाईँसँग हुनुहुन्छ। तपाईँ सधैँ नै तपाईँ सेवकाईमा हुनुहुन्छ, या त तपाईँ चाहिँ एउटा असल विश्वासी हुनुहुन्छ। तपाईँ सधैँ नै निष्ठावान भएर कर्तव्यलाई आफूले सम्झेर अगाडि बढ्नुहोस्। प्रभुले तपाईँलाई धेरै आशीर्वाद दिएको हुन्। Thank you.
ल गयो है त।